ल पुनः पनि सबै साथीहरूमा गुड इभिनिङ, नमस्कार है। आज 2082 साल हैन पुसको 26 गते भिक्टोरियाद्वारा भएको साप्ताहिक कृषि नमुना परीक्षाको चाहिँ हामी फिडब्याक सेसनमा जोडिएका छौँ है। तपाईहरु जति पनि उपस्थित हुनुभएको छ सबैलाई एकदम स्वागत छ। गुड इभिनिङ, नमस्कार भन्न चाहे। हामी करिब 500 जना, 500 ठ्याक्कै क्रस भइसक्यौँ हैन। 500 जनाभन्दा बढीको सहभागिता भएको छ। आजको सहभागिता चाहिँ एकदमै उच्च रहन्छ भन्ने मैले आशा गरेको छु। तपाईहरु आफ्नो नेटलाई एकदमै परिपक्व बनाएर बस्नु होला है त। जति हुन्छ नेटलाई एकदम बलियो बनाउने। हाम्रो सहभागिता आजको चाहिँ अलिक बढी नै हुन्छ जस्तो लाग्छ। र हामीले यो लाइभ पनि ब्रोडकास्ट भएको छ, लाइभ पनि गएको छ। त्यो लाइभलाई मैले सेयर गरिदिन्छु है एकछिन, एकैछिन है। लाइभ सेयर गर्न थालेको थिएँ मैले आज सबभन्दा धेरै। ठिक छ, म त्यो कुरा जोड्छु। ल हामी करिब 560 जना जुममा चाहिँ जोडिएका छौँ होइन। अहिले एकछिनपछि हाम्रो सहभागिता एकदम धेरै पुग्छ। यो लाइभ क्लास पनि भइरहेछ है। तपाईँहरू यदि कोही लाइभ हेर्दै हुनुहुन्छ भने जुममा आउनु होला। तपाईँहरू साथीसँग कसरी हुन्छ त्यो जुम मागेर जुम क्लासभित्र आउनु होला। लाइभमा त्यति चाहिँ व्यवस्थित हुन्न होइन। लाइभ भनेको अलिकति फितलो हुन्छ, जुम क्लास भनेको अलिकति अनुशासित होइन। त्यो भएको भएर तपाईँहरू जुमभित्र आउनु होला। हामी ठ्याक्कै 600 जना पुगेका छौँ है। ठिक छ रमरजी। ल अब आज जो कृषिको एउटा हामीले नमुना परीक्षा गऱ्यौँ होइन, कतिजना सहभागी हुनुभयो, तपाईँहरूले कति मिलाउनु भयो, क्वेसनहरू कति मिले होइन, बिग्रियो कि के गर्यो भन्नेसँग कुनै चिन्ता लिन पर्दैन। हामीले कस्तो क्वेसनहरू चाहिँ प्राप्त गऱ्यौँ र यसबाट कति नलेज लिन्छौँ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ होइन। त्यसले गर्दाखेरि यो फिडब्याक क्लासमा तपाईँले मजाले आजको लगभग 1.5 देखि 2 घन्टाको समयसम्म आफ्नो नेटलाई एकदमै परिपक्व बनाउनु होला होइन। तपाईँहरू वाइफाईकै भर मात्रै नपरेर आफ्नो डाटालाई कसरी हुन्छ बलियो बनाउने अथवा के गरेर हुन्छ, तपाईँ अरू कसैसँग सहकार्य गरेर हुन्छ कि होइन, नेटलाई एकदमै परिपक्व बनाउनु होला। मैले जे जे कुराहरू तपाईँलाई भन्छु सबै कुराहरूलाई सकिन्छ भने टिप्ने प्रयास पनि गर्नु होला, किनभने यो थोरै क्वेसन भए पनि यसबाट तपाईँले धेरै प्रकारको ज्ञानहरू चाहिँ प्राप्त गर्नुहुनेछ होइन। त्यति कुराहरू मैले थोरै यहाँनिर राखेँ। हामीसँग 30वटा क्वेसन चाहिँ कृषिको थियो होइन त। अरू तपाईँको सार्वजनिक व्यवस्थापन, जीके खण्डको अन्य क्वेसनहरू थिए, तिनीहरूको त मैले फिडब्याक दिने कुरा भएन होइन। कृषिका 30वटा क्वेसनको मैले तपाईँलाई फिडब्याक दिन्छु। मैले अघि पनि यो कुरालाई वाचन गरेको थिएँ। क्वेसनहरू कतिले होइन एकदमै हार्ड भयो भन्ने कुरा गर्नुभयो, कतिले कन्फ्युजनको कुराहरू थिए पनि भन्नुभयो। तपाईँहरूले यिनी कुराहरू क्वेसन कति हेर्नुभयो होइन, यस्तो क्वेसनहरूको फिडब्याक प्राप्त गर्नु पनि तपाईँहरूको लागि चाहिँ एउटा सौभाग्य हो, किनभने यति महत्त्वपूर्ण कुराहरू मैले यति नवीनतम कुराहरू राख्छु तपाईँलाई हरेक हप्ताको इक्जाममा होइन। त्यसको फिडब्याकबाट तपाईँले धेरै कुराहरू धेरै ज्ञानहरू प्राप्त गर्नुहुन्छ, यो कुरा छ। ल हाम्रो सहभागिता 700 पुगेको छ है। तपाईँहरू यदि कोही लाइभ हेर्दै हुनुहुन्छ भने जुमभित्र आउनु होला। कसरी हुन्छ साथीसँग जुम मागेर जुमभित्र आउने है त। ए भक्तवर रावजी नमस्कार। ल र लिङ्कलाई यसो साथीहरूमाझ फरवार्ड गरिदिनु होला होइन। हामी आज 1000 जना पुग्छौँ कि भन्ने एउटा अनुमान छ, किनभने लुम्बिनीको भर्खर विज्ञापन आएको छ होइन, बागमतीको विज्ञापन छ, त्यसले गर्दा हाम्रो सहभागिता 1000 पनि हुनसक्छ। तपाईँहरूले यसो साथीहरूमा लिङ्क दिन पऱ्यो है, सबै साथीहरूलाई ल है यो क्लास भइराखेको छ एउटा महत्त्वपूर्ण क्लास भनेर लिङ्कलाई चाहिँ सबै साथीहरू माझमा म च्याट अफ गर्छु अहिले एकछिनमा च्याट अफ हुन्छ, अहिले गरेको छैन। सबै साथीहरू माझमा चाहिँ लिङ्कलाई फरवार्ड गरिदिनु होला होइन। तपाईँहरूले आफ्ना वाट्सएप ग्रुपहरू, त्यसपछि मेसेन्जर ग्रुपहरू, तपाईँले आफ्नो आइडी कता हुन्छ होइन, आफ्नो नजिकको एकदमै चिनेको साथीहरू, कृषि लोकसेवा तयारीकर्ता साथीहरू माझमा चाहिँ लिङ्कलाई फरवार्ड गरिदिनु होला है त। ल मैले अब च्याट बक्स अफ गरेँ है त, च्याट बक्स अफ गरेँ मैले, हुन्छ नि होइन। अब तपाईँहरूको यत्रो लगभग 750 विद्यार्थी हुनुभयो होइन, च्याट मैले अफ गरिदिएँ। ल सबैलाई नमस्कार, त्यो कुरा म फेरि जोड्छु अहिले। च्याट बक्स अफ गरेँ मैले। अब त्यसपछि हाम्रो आवश्यकता अनुसारको चाहिँ च्याट अन हुन्छ है त। यत्रो 700-800 विद्यार्थी च्याट गर्दाखेरि त बर्बादै हुन्छ नि होइन। त्यस्तो छ। आजको सहभागिता 1000 पुग्छ कि भन्ने आशा पुग्छ नि होइन, पुग्छ 1000। लगभग लगभग 700-800 पुग्न थालिसक्नुभयो होइन करिब करिब।
ल 200 जनालाई तपाईँले लिङ्क जसरी दिएर 1000 जना पुर्याउनु पऱ्यो आजको है पारबिन्दु। ल मैले तपाईँहरूको च्याट बक्सलाई चाहिँ यसो एकछिनको लागि अफ गरिदिइहालेँ। ल जुममा भएको साथीहरू, के अरे लाइभमा भएको साथीहरू चाहिँ यसो जुममा आउनु होला है त, जुम बक्समा आउनु होला। त्यो लाइभमा मैले तपाईँहरूको चाहिँ कमेन्टहरूको रिप्लाई दिन्न होइन, किनभने त्यो लाइभ हेरिन्न, हामी जुम क्लासभित्र छौँ। त्यो लाइभमा चाहिँ थोरै विद्यार्थी हुनुहुन्छ होला होइन, हेर्दाखेरि कति होला त्यहाँ त 150-60 जना 20-30 जना मात्रै हुनुहुन्छ होला। तपाईँ जुमभित्र आउने कसरी हुन्छ, जुमलाई चाहिँ तपाईँले पक्र्नु होला। ल ठिक छ। ल हामी ठ्याक्कै 800 जना पुग्यौँ है त, 800 पुगिसक्यौँ। तपाईँहरूले लिङ्कलाई पुनः पनि फरवार्ड गर्न पऱ्यो। 1000 जना पुर्याउने चाहिँ हाम्रो आजको टार्गेट छ। 1000 जना पुर्याउने गरेर तपाईँ लागिहाल्नु होला। पढाउने कुरा, तपाईँलाई ज्ञान दिने कुरामा त म छँदैछु होइन। तपाईँहरूले जे चाहना गर्नुभएको छ त्योभन्दा मैले धेरै कुरा सिकाइदिन्छु, त्यसमा कुनै तनावै हुँदैन। ल है, हामी 800 जना छौँ, अरू 200 विद्यार्थी एकछिनमा आइहाल्नुहुन्छ होइन। तपाईँहरू लाइभमा भएको साथीहरू भित्र जुममा आउनु होला है त। ल है, फेरि पनि सबैलाई नमस्कार, गुड इभिनिङ। तपाईँहरूलाई आजको साप्ताहिक इक्जामको यो फिडब्याक क्लासमा चाहिँ हार्दिक स्वागत छ। जति पनि उपस्थित हुनुभएको छ होइन, सबै नेटलाई परिपक्व बनाउनु होला। म अब छलफलको कुरामा जान्छु। हाम्रो सबैभन्दा पहिला चाहिँ सोइलको कुराहरू छ होइन। यहाँनिर एउटा क्वेसन लेखिएको छ, हाल नेपालको डिजिटल सोइल म्याप म कति नमुना अद्यावधिक गरिएको छ भन्ने छ। कतिलाई यो कुराहरू होइन अलिकति एन्सर मिस्टेक हो कि भन्ने पनि पऱ्यो होला, कतिलाई अब अध्ययन पनि गर्नुभएको थियो होला, यो कतिले मिलाउनु कतिले मिलाउनु भएन। यो डिजिटल सोइल म्याप होइन, नेपालको माटोको डिजिटल नक्सा भन्छन् यसलाई। यो नक्सामा अहिले कतिवटा नमुनाहरू अद्यावधिक गरिएको छ भन्ने यो एकदमै लेटेस्ट कुरा हो। यो माटोको जो सोइल सम्बन्धीको डिजिटल म्याप छ त्यो सम्बन्धीको एकदमै नयाँ तथ्याङ्क हो होइन। त्यसले गर्दा तपाईँ धेरैजनाले चाहिँ पुरानो तथ्याङ्क याद गरेको भएर अलिकतिले बिगार्नुभयो, कतिले त मिलाउनु पनि भएको छ। यो डिजिटल सोइल म्याप नेपालमा म तपाईँलाई यो अप्सन एबिसिडी, तपाईँले एबिसिडी एन्सर भन्न पर्दैन है, केही पनि भन्न पर्दैन, त्यो भन्ने होइन। नेपालमा 2077 साल होइन, फागुन भनेको कति भयो, 11 महिना 12 गते यो नेपालमा सबैभन्दा पहिला चाहिँ डिजिटल सोइल म्यापको उद्घाटन भएको अथवा डिजिटल सोइल म्यापको चाहिँ सुरुवात भएको 2077 साल 11 महिना 12 गते। यो विश्वमा त होइन, दक्षिण एसियामा नेपाल पहिलो देश हो। दक्षिण एसियामा यो डिजिटल सोइल म्यापको चाहिँ नक्सा तयार पार्ने नेपाल पहिलो देश हो। यसरी 2077 साल 11 महिना 12 गते नेपालमा पहिलोपटक डिजिटल सोइल म्यापको उद्घाटन भयो। त्यति बेलाको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो होइन, यो टाइममा उद्घाटन भयो। र यो 2077 साल 11 महिना 12 गते उद्घाटन हुँदाखेरि त्यति बेला चाहिँ 56 जिल्लाको 23,273 नमुना अपडेट गरिएको थियो है, 23,273। तर अहिलेको त्यो माटोको त्यो तथ्याङ्क सम्बन्धी उसमा चाहिँ 76 लेखेको छ है। म तपाईँलाई यो पनि बताइदिइहालेँ। त्यो मैले अहिले तपाईँलाई यो तथ्याङ्क जहाँबाट भन्दैछु नि, त्यसले चाहिँ सुरुमा के, त्यसले अहिलेको के लेखाएको छ भने 56 जिल्लाको 23,276 लेखेको छ। तपाईँहरू 73को ठाउँमा 76 पनि अहिले लेखेको मैले पाएँ, तर त्यो टाइपमा मिस्टेक हो, 76 होइन होइन, किनभने यो त इतिहास हो नि त, इतिहासमा भएको कुरा त उति बेला जे थियो त्यही हुने हो। अहिले आएर पहिला यो भएको थियो भनेर चेन्ज गर्न त मिल्दैन नि त। जस्तो अहिले सङ्ख्या बढ्यो एउटा कुरा रह्यो, तर 77 सालमा यो भएको थियो भन्ने कुरा हामीले विगतदेखि पढेको जहाँ पनि यही थियो, सबैले अध्ययन गरेको यही हो होइन। कृषि डायरीदेखि लिएर हामीले सोइलको तथ्याङ्क जहाँ जहाँ पढ्छौँ त्यो सबै ठाउँमा चाहिँ यही राखेको छ। तर यो अहिले चाहिँ यो नयाँ अद्यावधि गरेको पुस्तिकामा चाहिँ यहाँ 276 लेखेको छ, तर त्यो 76 होइन, त्यो तपाईँले सम्झिनु होला। यदि अप्सनमा त्यहाँनिर 23,273 छैन भने यो हान्नु होला। हो, यसरी सुरुमा चाहिँ 56 जिल्लाको 23,273वटा नमुनालाई अद्यावधि गरिएको थियो यो सुरु चरणमा चाहिँ, सुरुवाती चरणमा। र पछि यो नक्सा 2079-80 अपडेट भयो। यो हरेक दुई दुई वर्षमा अपडेट हुनुपर्छ है, यो नक्सा चाहिँ प्रत्येक दुई दुई वर्षमा यसलाई अपडेट गर्नुपर्छ भन्ने छ। यो हरेक दुई दुई वर्षमा चाहिँ अपडेट हुनुपर्छ। 2079-80 अपडेट हुँदाखेरि 30,548 नमुनालाई अद्यावधि गरियो है। त्यति बेला 77 जिल्लाको, यो त्यति बेला चाहिँ सबै जिल्लाको माटो कलेक्सन गरिएको थियो। सबै जिल्लाको माटोलाई कलेक्सन गरिसकेपछि 30,548 नमुनालाई त्यहाँनिर अपडेट गरियो। अहिले पनि इक्जाममा तपाईँलाई 79-80सम्म भनेर यो अहिलेसम्म 3 पटक डाटा अपडेट भयो क्या त्यसमा। पहिलोचोटि 2077 साल 11 महिना 12 गते हुँदाखेरि 56 जिल्लाको 23,273 हो है, त्यो 76 लेख्यो भने 73 भन्ने बुझ्नु होला। त्यसपछि 2079-80 चाहिँ 77 जिल्लाको 30,548 नमुना अपडेट गरियो र अहिले 2082 साल वैशाख 25 गतेसम्मको डाटा राखेको छ है। वैशाख 25 गतेसम्मको चाहिँ टोटल डाटा 38,418वटा अहिले चाहिँ यति अद्यावधि गरिएको छ। त्यसले गर्दाखेरि अहिलेको लेटेस्ट अपडेट भनेको चाहिँ यो 38,418वटा नमुना चाहिँ अपडेट गरिएको छ होइन। हामी ठ्याक्कै 900 जना पुगेछौँ होइन। तपाईँहरूले यसो लिङ्कलाई दिनुभयो भने अझै पनि हामी 1000 जना पुग्ने आशमा छौँ है। तपाईँहरू लिङ्क यसो फरवर्ड गरिदिनु होला। लाइभमा भएको साथीहरू सबै जुममा आउनु है। तपाईँ जति पनि लाइभमा हुनुहुन्छ, लाइभ क्लास हेर्दै हुनुहुन्छ होला, के छ लाइभतिरको अवस्था होइन। मैले लाइभमा अब हेरेको छैन, तपाईँहरू लाइभतिर भएको साथीहरू चाहिँ यसो यतातिर जुमतिर आउनु होला है त। ल यसरी अहिले अब यो क्वेसन अनुसार कति हुने भयो त एन्सर भने 38,418 भयो होइन। मैले तपाईँलाई यहाँनिर एबिसिडी केही पनि सोधिनँ, अब यो एन्सर हुन्छ। अब तपाईँलाई अब आउने गण्डकीको इक्जाम अथवा बागमतीको इक्जाम, लुम्बिनीको इक्जाम जहाँको भए पनि तपाईँलाई पछिल्लो पटक अथवा सबैभन्दा पछि अथवा हालको अवस्थामा नेपालको डिटेल सोइल म्यापमा चाहिँ कतिवटा माटोको नमुना अपडेट गरिएको छ सोध्यो भने 38,418 हान्ने। यो खै त कहाँ छ भन्ने हुनसक्छ। यो तथ्याङ्क केन्द्रीय कृषि प्रयोगशालाको वेबसाइटमा राखेको छ। तपाईँलाई यो तथ्याङ्क भएको म पुस्तिकाको पनि तपाईँ अहिले एकछिनपछि जानकारी दिन्छु होइन, यसलाई बुझ्नु होला। यदि 79-80सम्म भनेको भए 30,548 भन्न पर्थ्यो। सुरुमा 77 सालमा भनेको भए 23,273वटा नमुनालाई चाहिँ अद्यावधि गरिएको छ भन्ने कुरा बुझ्न पर्थ्यो होइन। अब डिएसएमको मैले तपाईँलाई परिभाषामा गइनँ, यो भनेको तपाईँले पक्कै बुझ्नुहुन्छ। गुगलबाट, अनलाइन सिस्टमबाट, गुगलबाट घरै बसी बसी आफ्नो माटोको अवस्था जान्न पाउने एउटा यो विधि हो होइन। जिपिएस मेसिनको सहायताले माटोको नमुना लिएर त्यसलाई चाहिँ सेटेलाइट सिस्टमबाट कम्प्युटरमा चाहिँ यो अद्यावधि गरिएको हुन्छ होइन। त्यस्तो खालको हुन्छ भन्ने बुझ्नु होला। र यो प्रत्येक दुई दुई वर्षमा चाहिँ अपडेट हुनुपर्छ। अहिलेसम्म 3 पटक भयो नि त। पहिलो पटक यस्तो थियो तथ्याङ्क, दोस्रो पटक यस्तो भयो, तेस्रो पटक यो भयो, अहिले 38,418 भयो। त्यसले गर्दा यो पछिल्लो तथ्याङ्कमा चाहिँ यस्तो प्रकारको भएको रहेछ है भन्ने कुरालाई याद गर्नु होला है त। ल ठिक छ, यो कुराहरू भयो। डिटेल सोइल म्यापको कुरामा मैले तपाईँहरू एकैछिनको लागि च्याट बक्स अन गरेँ है। केही छ प्रतिक्रियाको लागि मात्रै मैले के छ यो प्रकारले फिडब्याक ठिक छ होइन। तपाईँहरूको च्याट बक्स अफ गरेर अहिले मैले तपाईँहरूको च्याट बक्स अन गरिदिएको छु। के छ अवस्था? 77 जिल्ला, यो त सबै 77 जिल्लाकै हुन्छ, एकदम ठिक छ भन्ने भयो। ल ठिक त हुनु पर्यो होइन। ल ठिक छ, ठिक छ। ल मैले अफ गरेँ। हामी 900 लगभग 25 जना भयौँ। खै त 1000 जना पुर्याउनको लागि लाग्नु पऱ्यो। मैले च्याट तब होस्ट उ गरेँ है। ल ल 1000 जना पुर्याउनको लागि सबैजना कसिन पऱ्यो। आज 1000 जना पुग्छन् भन्ने हाम्रो चाहिँ उ छ होइन। ल ठिक छ, अब हामी अर्को क्वेसनमा जान्छौँ है। यसलाई मैले क्युट गरेँ, तपाईँहरू कोही हुनुहुन्छ भने फोटो खिच्नु, यदि त्यस्तो कसैलाई यो फोटो खिच्न रहर छ भने होइन। हुन त यो तपाईँले सुनिराख्नु भएको छ, धेरै कुरा टिपिराख्नु भएको होला, नआत्तिनु होला फेरि होइन। क्लासमा चाहिँ ए यो ढिलो भयो नभन्नु होला होइन। चाहिने कुरामा धेरै छलफल गर्ने हो, नचाहिने कुरा एकदमै कम छलफल गर्ने हो। यो कुरा भयो, यो सोइल सम्बन्धी एउटा नयाँ तथ्याङ्क पनि भयो है त। अनि क्वेसन नम्बर 2 छ, यो पनि तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण कुरा छ। के भयो क्वेसन नम्बर 2 मा के भनिएको छ भने पछिल्लो तथ्याङ्क अनुसार नेपालको उच्च पहाडी भूभागमा माटोको प्राङ्गारिक पदार्थको मात्रा के कति रहेको छ भन्ने छ। नेपालको अहिले नेपालको माटोमा प्राङ्गारिक पदार्थको मात्रा के कति छ भन्ने कुरा सोधेको छ हैन। अब यता सुन्नु होला हैन, ध्यान दिनु होला। हाम्रो सहभागिता 944 जना पुग्यो है। अब 1000 जना पुग्नको लागि ठ्याक्कै ल आधा 50 जना कम हुनुहुन्छ। तपाईँहरू डाटालाई परिपक्व बनाउनु अहिले फेरि हैन, तपाईँहरूको अब ऊ हुनसक्छ कहिलेकाहीँ त्यो फेरि तपाईँहरू ऊ पर्नु होला। ठ्याक्क 1000 जना पुग्यो भने चाहिँ यसो फोटो लग्नु होला है, ट्याक्क पऱ्यो है, त्यो तपाईँहरूको जिम्मा भयो। अब पछिल्लो तथ्याङ्क अनुसार नेपालको उच्च पहाडी भूभागको माटो कस्तो छ भन्ने चाहिँ म तपाईँलाई सबै भनिदिन्छु है। यो कम हो, यहाँनिर जम भएछ, कम भन्न खोजेको। प्राङ्गारिक पदार्थ एक सबै प्रतिशतमा हो, यो यहाँनिर प्रतिशतमा भन्ने बुझ्नु होला होइन, यो प्रतिशतमा हो भनेर बुझ्ने। 1% भन्दा कम भएको नेपालमा खास गरी तिनवटा जिल्ला छन्, धनुषा, सप्तरी र सिराहा, यो तिनवटा जिल्लाको माटोमा चाहिँ सिराहा यो भनेको अति न्यून, यो भनेको चाहिँ अति कम हो। यो नेपालको यो तिनवटा जिल्लामा चाहिँ प्राङ्गारिक पदार्थ एकदमै कम छ। कहिलेकाहीँ तपाईँहरूलाई मधेस प्रदेशमा अथवा अन्य कुनै ठाउँ पनि क्वेसन आउन सक्छ कि पछिल्लो तथ्याङ्क अनुसार नेपालको कुन कुन जिल्लामा माटोको नमुना चेक गर्दा प्राङ्गारिक पदार्थ एकदमै कम छ सोध्यो भने यो तिनवटा जिल्ला धनुषा, सप्तरी र सिराहा जिल्लामा चाहिँ माटोको नमुना एकदमै कम छ। के अरे माटोको नमुना भन्न आएछ कि प्राङ्गारिक पदार्थ एकदमै कम छ, अति न्यून छ। अब 2.5% भनेको कम हो है, यो भनेको कम हो, यसलाई चाहिँ हामीले भन्नुपर्दा कम भन्नुपर्छ। यो कहाँ छ भने तराई तथा भित्री मधेसको माटोमा यस्तो अवस्था छ है। तराई तथा भित्री मधेस, हुन त धनुषाहरू भनेका तराई भित्री मधेसकै जिल्ला हुन् होइन, तराईकै जिल्ला हुन्, तर पनि तराई भित्री मधेस मध्ये पनि यो तिनवटा जिल्लामा चाहिँ अति न्यून भयो होइन। तराई भित्री मधेसका जिल्लाहरूमा पनि यो चाहिँ असाध्यै न्यून भयो होइन। भने यिनीहरू तराई र भित्री मधेसको, यो मधेसै पो भएछ होइन, मधेस है, सरी यो यहाँनिर बिग्रिएछ एउटा लेखाइमा चाहिँ। यो जिल्लाको माटो, यो क्षेत्रको माटो के छ भने प्राङ्गारिक पदार्थ कम छ। अब यदि इक्जाममा चाहिँ तराई क्षेत्रको माटोमा प्राङ्गारिक पदार्थको अवस्था के कस्तो छ सोधेको भए 2.5% भन्दा कम भन्न पर्थ्यो यदि तराई क्षेत्रको माटोको सोधेको भए। अब यसले उच्च पहाडको सोधेको म तपाईँलाई भन्छु। अनि 2.5 देखि 5% भएकोलाई चाहिँ यो मध्यम माटो भन्छन्। यो कहाँको छ भनेर सोध्यो भने मध्य पहाड, मध्य पहाडको माटोमा प्राङ्गारिक पदार्थ मध्यम प्रकारको छ। मध्य पहाड, कर्णालीको उच्च पहाड, सबै उच्च पहाड होइन, कर्णालीको उच्च पहाड र मुस्ताङ, यसलाई यो माटो यस्तो भएको माटोलाई चाहिँ मध्यम अवस्थाको माटो भन्नुपर्छ। यो क्षेत्रको माटोमा प्राङ्गारिक पदार्थ मध्यम अवस्थामा छ र 5% भन्दा बढी चाहिँ नेपालको उच्च पहाडी क्षेत्रको माटो छ। उच्च पहाडी क्षेत्र होइन, यसलाई चाहिँ प्राङ्गारिक पदार्थ उच्च रहेको मानिन्छ है। ल, यसरी चाहिँ प्राङ्गारिक पदार्थको अवस्था नेपालको भौगोलिक क्षेत्र अनुसार कुन भूगोलमा प्राङ्गारिक पदार्थको अवस्था के छ त भन्ने कुरा सोध्यो भने सबैभन्दा धेरै प्राङ्गारिक पदार्थ उच्च पहाडमा छ। प्राङ्गारिक पदार्थलाई र्याङ्किङमा तीन भागमा बाँडिएको छ, सुन्नु होला है तपाईँले। यदि 2.5% भन्दा कम छ भने यसलाई कम भनिन्छ, यो 2.5 देखि 5% छ भने मध्यम भनिन्छ, यदि 5% भन्दा बढी छ भने त्यसलाई चाहिँ उच्च भन्ने गरिन्छ होइन। अब यो हिसाबले के बुझ्नु पर्यो, नेपालमा कुन क्षेत्रको माटोमा प्राङ्गारिक पदार्थको मात्रा उच्च छ सोध्यो भने के हान्नु पर्यो, उच्च पहाडमा रहेको प्राङ्गारिक पदार्थको मात्रा उच्च छ, तर कर्णाली प्रदेशको उच्च पहाडमा छैन है, फेरि अरू सबै उच्च पहाडमा छ, कर्णाली प्रदेशको उच्च पहाडमा चाहिँ मध्यम किसिमको भयो होइन। अब प्राङ्गारिक पदार्थ कुन भूगोलमा मध्यम प्रकारको छ भन्दा मध्य पहाडमा, प्राङ्गारिक पदार्थ कम कहाँ छ भन्दा तराईमा, एकदमै कम कहाँ छ सोध्यो भने धनुषा, सप्तरी, सिराहा जस्ता जिल्लाहरूमा चाहिँ एकदमै कम छ भन्ने कुरा बुझ्नु होला होइन। यसरी प्राङ्गारिक पदार्थको कुराहरू भयो। अब क्वेसनले के भनेको छ, पछिल्लो तथ्याङ्क अनुसार नेपालको उच्च पहाडी भूभागको माटोमा प्राङ्गारिक पदार्थको मात्रा कति रहेको सोध्यो भने अप्सन डी मिल्ने भयो यसको एन्सर होइन। किन उच्च पहाडी क्षेत्रमा त यही 5% बढी पाइयो नि त, त्यसले गर्दा यसको एन्सर के मिल्यो, डी मिल्यो है। ल, हाम्रो सहभागिता 991 जना भयो। ठ्याक्क यहाँनिर कति कति अरे आज म मिति लेख्छु, तपाईँले ठ्याक्क ठ्याक्क फोटो लिनु होला। 82 साल 09 महिना 26 गते होइन। ल ठ्याक्कै म चाहिँ 990 92 छ अहिले पुग्दा लिने है त। अब अहिले नेपालको माटोमा प्राङ्गारिक पदार्थ हेर्दा औसतमा चाहिँ मध्यम छ। यो औसतमा नेपालको माटोमा प्राङ्गारिक पदार्थ कति छ भन्दा सरदरमा है, सरदर म तपाईँलाई सरदर भन्छु, सरदरमा नेपालको माटोमा प्राङ्गारिक पदार्थ 3.4% छ। सरदरमा चाहिँ 3.40% छ। यो भनेको मध्यम हो। नेपालको माटोमा चाहिँ प्राङ्गारिक पदार्थ अहिले 3.40% छ होइन। यो 3.40% भनेको नेपालको माटोमा प्राङ्गारिक पदार्थ मध्यम अवस्थामा रहेछ भन्ने कुरालाई चाहिँ याद गर्नु होला होइन। मध्यम अवस्थामा प्राङ्गारिक पदार्थ रहेछ भन्ने बुझ्न पर्यो। र नेपालको टोटल 100% नमुनालाई हेर्दाखेरि करिब 46.7% नमुना चाहिँ मध्यम छन् है, मध्यम नमुना। यो के भनेको भने फेरि नेपालको माटोमा 46% चाहिँ यो प्राङ्गारिक पदार्थ पाउँछ भनेको होइन क्या, 100वटा नमुना जाँच गर्दा, 100वटा नमुना जाँच गर्दाखेरि करिब 46-47वटा नमुनामा चाहिँ प्राङ्गारिक पदार्थ के छ त मध्यम अवस्थामा छ भन्ने कुरालाई याद गर्न पर्यो है त। ल, नेपालको माटोमा प्राङ्गारिक पदार्थको अवस्था यो रहेछ भन्ने कुरा बुझ्नु होला। तपाईँहरूको लागि यो पनि एउटा होइन नयाँ किसिमको तथ्याङ्क जस्तो भयो होइन। ल, 998, 999, ल फ्याट 1000 पुग्ने बित्तिकै किल्ले किल्ले 1000 पुग्यो टोली। ल ल ल फोटो खिचिहालौँ त। हेर्नु अब तपाईँहरू जुम परिपक्व बनाउने है, पछि त्यसपछि हट्छन् विद्यार्थीहरू। ल ठ्याक्क ठ्याक्क फोटो खिच्नु होला है त। ल 998 900 1000 भइरहेको छन् अब चाहिँ। ल अब यसरी नेपालको माटोमा प्राङ्गारिक पदार्थको अवस्था के छ भन्दा यो प्रकारको छ भनेर बुझ्नु होला होइन। यदि तराई क्षेत्रको माटोको सोधेको भए यो हान्न पर्थ्यो होइन, मध्य पहाडको सोधेको भए यो, उच्च पहाडको सोधेको भए यो हान्नु पर्थ्यो। अब नेपालको माटोमा प्राङ्गारिक पदार्थको अवस्था के रहेछ, मध्यम किसिमको रहेछ भन्ने कुरालाई याद गर्नु होला। ल यो एउटा क्वेसन भयो, यसलाई तपाईँहरू फोटो खिच्नु है, कोही पछि जोइन गरेको साथीहरू हुनुहुन्छ भने यसलाई फोटो खिच्नु। म चाहिँ अर्को स्लाइडमा गएँ फेरि। ल यसलाई क्युट गरेँ है त मैले। ल तपाईँहरू यसो बाहिर लाइभमा भएको साथीहरू अब भित्र आउनु के अरे होइन, भित्र भरिन लाग्यो। त्यसपछि क्वेसन नम्बर 3, यो पनि एउटा एकदमै महत्त्वपूर्ण छ है। यहाँनिर हुन त मैले भुच्चेको बारेमा अस्तिको फिडब्याक पनि भनेको छु होइन। हावाले खुकुलो माटोका कणहरू उडाएर हुने भुच्छेलाई के भनिन्छ भनिएको छ होइन। हावाले चाहिँ माटोका, ल फेरि होइन टोलीहरू पुगे टन्नै, म यहाँनिर मिति लेखिदिन्छु होइन, 82 09 महिना 26 होइन त। अब सुन्नु होला यो डिफ्लेसन होइन, त्यसपछि एब्रेसन, साल्टेसन, सर्फेस क्रिप भनिएको छ। यो सबै कुरा के हो तपाईँलाई मैले भन्छु होइन, नातिनु होला। अब यो यसलाई सस्पेन्सन पनि भन्छ नि, यो शब्द मात्रै तपाईँको फरक हो। भुच्छे पानीबाट हुने भुच्छेका यहाँनिर किसिम छन्, के अरे हावाबाट हुने भुच्छेका किसिम। भुच्छेका प्रकार हामीले मजाले पढेका छौँ होइन। हावाबाट हुने भुच्छे चाहिँ एउटा, अनि पानीबाट हुने विभिन्न प्रकारका भुच्छे छन्, सामुद्रिक भुच्छे भन्ने छ होइन, त्यसपछि अन्य प्रकारका भुच्छे पनि छन्। यो विभिन्न किसिमका भुच्छेमध्ये यहाँनिर चाहिँ हावाबाट हुने भुच्छेका प्रकार छन्। हावाबाट हुने भुच्छे खास गरी 3 किसिमको छ है त। यो कुरालाई चाहिँ याद गर्नु होला। अब यो सस्पेन्सन इरोसन भन्न खोजेको कस्तो भने, अथवा यसलाई डिफ्लेसन पनि भन्ने भए, डिफ्लेसन अथवा सस्पेन्सन इरोसन भनेको माटोको कण एकदमै सानो हुँदाखेरि, सानो पनि कति सानो भने 0.1 mm भन्दा कम। सुन्नु होला यो कस्तो हो त भन्ने, यदि माटोको कण 0.1 mm भन्दा कम छ भने त्यस्तो बेला चाहिँ माटोलाई के गर्छ भने माटोलाई हावाले मजाले उडाएर लैजान्छ कि यसरी हावाले उडाएर टाढा लैजान्छ भने यसलाई भन्छन् सस्पेन्सन इरोसन अथवा यसलाई चाहिँ होइन डिफ्लेसन भन्ने गरिन्छ। अनि यो एभर्सन अथवा यो र एउटै है, बीको र सीको स्याम हो, बीको र डीको स्याम हो, यो बी र डी चाहिँ एउटै हो भन्ने बुझ्नु होला। बी र डी एउटै कुरा हो, यसलाई सर्फेस क्रिप पनि भन्न मिल्छ। यो भनेको माटोको कण एकदमै ठुलो हुँदाखेरि, माटोको कण चाहिँ 0.5 mm भन्दा ठुलो हैन, माटोको कण 0.5 mm भन्दा ठुलो छ भने त्यो माटोको कणलाई हावाले उडाउन सक्दैन हैन। अब तपाईँहरू हजारजना जोइन भएर हैन अब अलिकति अब समस्या भयो, कोही त अब तपाईँहरू फाजिल पर्नुहुने भयो। र साथीले यसो बेला बेला फोटो चाहिँ क्लिक क्लिक पारेर राख्नु होला है, तपाईँहरूको आइफोन मोबाइल कसका राम्रा छन् त्यहाँहरूले चाहिँ। अब यो हैन एभर्सन अथवा सर्फेस क्रिप भनेको 0.5 mm भन्दा माटोको कण ठुलो छ भने त्यो बेला हावाले माटो उडाउन सक्दैन अनि माटो जमिनमा घिर्सिन्छ कि, अनि माटो घर्षण हुन्छ। हो त्यसरी यो चाहिँ उडेर हुने, मैले फोटोमा लेखेँ उडेर, यो उडेर हुने भुच्छे हो, यो घर्षण भएर हुने भुच्छे हो होइन, घर्षण भएर, यो घर्षण भएर हुने भुच्छे हो भने साल्टेसन भनेको चाहिँ यो जम्पिङ उफ्रिने, उफ्रिएर हुने भुच्छे। यो कस्तो बेला हुन्छ भने माटोको कण चाहिँ अलि मध्यम प्रकारको, जस्तो 0.1 देखि 0.5 mm सम्म छ भने, यस्तोसम्म छ भने चाहिँ के हुन्छ भने माटोलाई हावाले उडाएर टाढै लैजान पनि सक्दैन होइन, हावाले टाढै पनि उडाइलिन सक्दैन र माटो जमिनमा पनि घिसिन्न। त्यो बेला जम्प गर्छ कि माटोले, किन मजौला कण छ नि त, त्यो उड्न सक्ने हैसियतको पनि छैन, जमिनमा घिसिन्न अनि ठ्याक्क ठ्याक्क जम्पिङ जस्तो गरेर जान्छ भने त्यसलाई चाहिँ साल्टेसन भन्ने गरिन्छ होइन। यसरी अब हावाले खुकुलो माटोका कणहरू उडाएर हुने भुच्छेलाई के भनिन्छ भन्ने क्वेसनमा के भयो त सस्पेन्सन भयो अथवा डिफ्लेसन भन्ने भयो त। यसको एन्सर ए मिल्ने भयो है। ल यसको एन्सर चाहिँ ए मिल्यो भनेर बुझ्नु होला। यदि यही क्वेसनमा माटोका कणहरू जमिनमा जम्पिङ गरेर अथवा जमिनमा उफ्रिएर हुने भुच्छेलाई के भनिन्छ भन्ने कुरा सोधेको भए माटोका कणहरू जमिनमा उछ्रिएर अथवा उफ्रिएर हुने खालको भुच्छेलाई चाहिँ साल्टेसन भन्न पर्थ्यो होइन। र यो सर्फेस क्रिप अथवा एभर्सन भनेको कस्तो रहेछ, माटोका कणहरू जमिनमा घिसिने, उफ्रिने र घिस्ने फरक कुरा, जमिनमा यसरी घर्षण हुन्छ भने त्यो सर्फेस क्रिप भयो, उछिटिन्छ तर उड्दैन भने के भयो त त्यो साल्टेसन भयो। साल्टेसन चाहिँ जम्पिङ गर्ने भयो अथवा त्यो उफ्रिन्छ भन्ने कुरालाई याद गर्नु होला। अब तपाईँहरू लाइभमा भएको साथी लाइभमै बस्नु है, जुम प्याक भइसकेको छ होइन, हामी 1000जना टिप्लीकै छौँ। अब जुममा भएकै साथीलाई समस्या आयो, ग्रुपमा अहिले आउनु थालिसक्यो, सर मेरो जोइन भएन भन्ने कुरा आउनु थालिसक्यो होइन। तपाईँहरू लाइभ भएको लाइभमै बस्नु है त। ल यो मैले क्विक क्युट गरेँ यसलाई। अब हामी क्वेसन नम्बर त्यसपछि 4मा जान्छौँ। क्वेसन नम्बर 4, which nutrient होइन stimulant early growth and root development in plant भनेको छ। बिरुवाको चाहिँ प्रारम्भिक वृद्धि र जराको विकासको लागि कुन तत्त्व आवश्यक पर्छ भनिएको छ। अनि बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्वहरू होइन 16वटा, कतै 17 पनि हुन्छ त्यो अवस्था अनुसार। बिरुवालाई चाहिने इसेन्टियल न्युट्रिएन्टहरूमध्ये यो तिनवटा त प्राइमरी न्युट्रिएन्ट हुन्, यिनीहरू भनेका प्राइमरी न्युट्रिएन्ट हुन् होइन। यो भनेको अब क्याल्सियम सेकेन्डरी न्युट्रिएन्ट हो, यो सहायक खाद्य तत्त्व अन्तर्गत पर्ने भयो। अब क्वेसनले तपाईँहरू अलिकति केमा झुक्किनु भयो भने अर्ली ग्रोथ भन्ने लेखाएको छ होइन। यो अर्ली ग्रोथ भनेको प्रारम्भिक वृद्धि, अब बिरुवाको वृद्धि त नाइट्रोजनले गर्छ भन्नेमा धेरैको ध्यान त्यता पुग्यो होला। तर क्वेसनले के भनेको छ भने बिरुवाको चाहिँ अर्ली ग्रोथ, प्रारम्भिक वृद्धि र जराको चाहिँ विकास गर्नको लागि होइन, रुट डेभलप गर्नको लागि कुन तत्त्व स्टिमुलेन्ट हो, कुन तत्त्व आवश्यक छ भन्ने कुरा सोधेको छ। अब नाइट्रोजनले के गर्छ भने सुन्नमा तपाईँलाई एकदम सटिकमा यो क्वेसन अनुसारको चाहिँ तर्कमा नाइट्रोजनले बिरुवालाई बढाउँछ, बिरुवाको वृद्धि गराउँछ, तर प्रारम्भिक होइन, त्यसले बिरुवा पछिसम्म वृद्धि गराउँछ होइन, हरितकणको निर्माण गराउँछ, हरितकणको निर्माण गराउँछ होइन, प्रोटिनहरू बन्न मद्दत पुर्याउँछ। त्यसले गर्दा यसले चाहिँ प्रोटिन बन्न, बिरुवामा चाहिँ फोटोसिन्थेसिसको लागि भूमिका खेल्ने भयो होइन, क्लोरोफिलहरू बन्नको लागि, र बिरुवाको ग्रोथ, समग्र ग्रोथ भनेको त्यो बिरुवाको प्रारम्भिक मात्रै होइन कि पछिसम्म ग्रोथको लागि काम गर्छ। अब फस्फरसले के गर्छ भने जराको विकास गराउँछ, जराको विकास गराउँछ होइन, र बिरुवामा फुल फुलाउन मद्दत पुर्याउँछ। यसले फुल फुलाउनको लागि पनि मद्दत पुर्याउँछ होइन, र यसले सामान्य बिरुवाको चाहिँ प्रारम्भिक ग्रोथ गर्छ। प्रारम्भिक भनेको भ्रूणबाट हुने प्रकारको विकास के, जस्तो फुलबाट बिउ बन्ने, बिउबाट यस्तो खालको बन्ने हुन्छ नि, हो त्यस्तो खालको अर्ली ग्रोथ पनि गराउँछ। अब पोटासियम भनेको चाहिँ रोग प्रतिरोधी होइन, रोग प्रतिरोधी क्षमता बढाउने, यो त बिरुवाको एउटा होइन क्षमता बढाउने, यो त बिरुवाको केमिकल पोलिसम्यानै भयो होइन, बिरुवाको संरक्षण गर्ने तत्त्व हो। यसले बिरुवालाई चाहिँ खडेरीबाट, बिरुवालाई चिसोबाट, रोग किरा लाग्नबाट बचाउने खालको एउटा इम्युनिटी पावर जस्तो चाहिँ प्रदान गर्छ। पोटासियम भनेको रोग प्रतिरोधी क्षमता प्रदान गर्ने तत्त्वमा भयो। र क्याल्सियम भनेको खास गरी कोशिकाहरू, यसले कोष सम्बन्धी काम गर्छ। कोषको बिरुवाहरूमा चाहिँ कोषको निर्माण गर्ने, कोषको विकास गर्ने होइन, तन्तुहरूको विभाजन गर्ने, कोषहरूको विभाजन गर्ने सम्बन्धी काममा चाहिँ क्याल्सियमको भूमिका हुन्छ। यो मैले तपाईँलाई यसको एकदमै प्राइमरी कामहरू मात्रै, एक महत्त्वपूर्ण कामहरूलाई मात्रै होइन कोट गरेको। अब क्वेसनले बिरुवाको ग्रोथमा मात्रै सोधेको भए, क्वेसनले पछाडि रुट डेभलपमेन्ट नभनेर बिरुवाको वृद्धि विकासको लागि कुन चाहिँ तत्त्व एकदमै महत्त्वपूर्ण सोधेको भए त्यति बेला नाइट्रोजन हान्नु पर्थ्यो। बिरुवालाई वृद्धि गराउने भनेकै नाइट्रोजनले हो। त्यो पातहरू हर्लक्क बढाउने, बिरुवालाई अलिकति अग्लो बनाउने, कलिलो बनाउने होइन, हेर्दै पनि त्यो अलिकति ओजस बढी भएको बनाउने चाहिँ नाइट्रोजनले नै हो। त्यो क्वेसनले त फेरि पछाडि रुट ग्रोथ होइन, रुटको डेभलप पनि भनेको छ। त्यो हुँदाखेरि एन्सर के भयो त? बी हुन्छ है, फस्फरस। फस्फरस चाहिँ जराको, फस्फरस नभइकन त बिरुवामा जराको विकास हुँदै हुँदैन होइन, कोशीबालीहरू गिर्खै बन्दैन। त्यसले गर्दा फस्फरस भनेको जरा कोशीबालीहरू चाहिँ गिर्खा बनाउनको लागि नभए नहुने तत्त्व अन्तर्गत पर्ने भयो। अब प्रतिरोधात्मक तत्त्व भनेको पोटासियम हुन्थ्यो होइन। अब कोषहरूको निर्माण, कोषहरूको विभाजन सम्बन्धी सोधेको भए चाहिँ क्याल्सियम भन्ने हुन्थ्यो है त। ल यसरी बुझ्नु होला, यो क्वेसन अनुसार फस्फरस एन्सर भयो होइन। यसको धेरै कुरा जोड्न पर्ने, यो घोक्न पर्ने चिज हो होइन। त्यसपछि क्वेसन नम्बर 5 मा गएँ। अब क्वेसन नम्बर 5 को यो पनि धेरैलाई कन्फ्युज भयो होला होइन। उखु खेतीको लागि उपयुक्त माटो कुन हो? अब यो क्वेसन अनुसार यिनी सबै माटो स्यान्डी सोइल बाहेक अरू सबै उपयुक्त छ। उखुको लागि स्यान्डी सोइल चाहिँ उपयुक्त छैन, यो बलौटे माटो त उपयुक्त हुँदैन। यो बाहेक यिनी तिनटै माटो उपयुक्त छन्। पहिलो कुरा म तपाईँहरूलाई यिनी सबै माटोको बारेमा भन्छु। येलोभियल सोइल भनेको के हो भन्ने कुरा जाऊँ। यहाँ भएका माटोमध्ये सबैभन्दा बेस्ट उखुको लागि होइन है, फेरि उखुको लागि होइन कि खेतीपातीको लागि, कृषि योग्य, कृषिको लागि वा खेतीको लागि चाहिँ यहाँ भएका माटोमध्ये सबैभन्दा सुइटेबल भनेको येलोभियल सोइल हो। योभन्दा उपयुक्त माटो कुनै पनि छैन। यो खास तराई क्षेत्रमा पाइने माटो हो। यो चाहिँ तराई क्षेत्रमा पाइन्छ होइन। तराई क्षेत्रमा चाहिँ नदीले बगाएर ल्याएको नयाँ लेदो होइन, बाढीले नदीले बगाएर ल्याएको लेदो होइन, त्यस्तो खालको एकदमै त्यो के अरे पोटासियमहरू, सोडियमहरू, बिरुवालाई आवश्यक पर्ने विभिन्न पोषक तत्त्व धेरै उपलब्ध भएको चाहिँ नदीले बगाएर ल्याएको एकदम नयाँ प्योर माटो हो यो। यसमा चाहिँ नगदे बालीहरू, खाद्यान्न बालीहरू एकदमै सप्रिन्छन्। यो भनेको सबै खेतीको लागि ठिक छ, उखुको लागि पनि ठिक छ, किनभने यसमा चिस्यान पनि छ होइन, उखुको लागि यो माटो पनि ठिक छ। अब यो ब्ल्याक सोइल भनेको अलिकति गहिराइसम्म चाहिँ कालो भएको माटो होइन, प्राङ्गारिक पदार्थ बढी भएको माटो। एलुभियल सोइल भनेको प्राङ्गारिक पदार्थ लगायत बिरुवालाई चाहिने अन्य तत्त्वहरू धेरै भएको माटो एलुभियल सोइल हो। यसमा एलुभियल सोइलमा चिस्यान पनि बढी हुन्छ, प्राङ्गारिक पदार्थ पनि बढी हुन्छ, बिरुवालाई चाहिने अन्य न्युट्रिएन्ट पनि मिलेको हुन्छ। यो नयाँ माटो होइन, यसमा रोगहरूको सम्भावना पनि कम हुन्छ। ब्ल्याक सोइल भनेको एकदमै अर्ग्यानिक मेटर के अरे प्राङ्गारिक पदार्थ बढी भएको खेतीको लागि यो पनि सुइटेबलै छ। खास गरी यो कपासको लागि बढी उपयुक्त छ होइन, यो चाहिँ अन्य सामान्य दलहन तेलहन बालीको लागि उपयुक्त छ, यो पनि ठिकै छ माटो। अब स्यान्डी सोइल भनेको त त्यति धेरै बालीको लागि उपयुक्त छैन होइन। यो भनेको स्यान्डी सोइल खास गरी बदाम, जमिन मुनि फल्ने तरकारी हुन्छ नि, बदाम होइन, आलु, बगरमा फल्ने काँक्रा, तरबुजा, काँक्रा होइन तरबुजा, यिनीहरूको लागि चाहिँ यो माटो अलिक बढी उपयुक्त छ। यो कुरा बुझ्नु होला। अब यो लोमी सोइल भनेको कस्तो भने अब यो ब्ल्याक सोइल, एलुभियल सोइल, यो दुइटै सोइल लोमी हुनसक्छ कि। यो दुइटै सोइल चाहिँ लोमी सोइल भनेको बलो यो दोमट माटो। अब यो एलुभियल सोइल पनि लोमी सोइल हुनसक्छ। लोमी भनेको त कस्तो भने सुन्नु होला, यो माटोमा सबै कणहरूको एभरेज मिलेको हुन्छ। यसमा 20% चिम्टे हुन्छ। यो यति राम्रो माटो कि 20% चिम्टे, 40% पाको, 40% बलौटे भने यसमा त के भयो भने माटोका सबै कणहरूको एकदम उपस्थिति भयो। अब लोमी सोइलमा त्यति मात्रै कुरा हुँदैन, यसमा के हुन्छ भने बिरुवालाई चाहिने पानी लामो समय होल्डिङ गर्न सक्ने क्षमता पनि बढी हुन्छ। यो यिनी सबै माटोमध्ये बिरुवालाई चाहिने पानी लामो समय होल्डिङ गर्नको लागि लोमी सोइल एकदमै ठिक छ। यसले लामो समय चिस्यान कायम गर्छ र बिरुवालाई प्रदान गर्न सक्छ। अब यसमा चाहिँ ह्युमस पनि उत्तिकै हुन्छ, प्राङ्गारिक पदार्थ पनि उत्तिकै छ। मैले भने ब्ल्याक सोइल पनि लोमी सोइल हुनसक्छ, येलो सोइल पनि हुनसक्छ। त्यसले गर्दा यहाँ भएका अप्सनमध्ये उखुलाई सबभन्दा राम्रो माटो भनेको दोमट माटो हो। दोमट माटो सबै बालीको लागि उपयुक्त भयो कि होइन, त्यसरी बुझ्नु होला। अब क्वेसन अनुसार तपाईँले कतै गुगलतिर खोज्नुभयो होइन, च्याट जिपिटीमा खोज्नुभयो भने त्यहाँ एलुभियल सोइल पनि देखाउला होइन, ब्ल्याक सोइल पनि देखाउला। तपाईँले गुगल खोज्दा गुगलमा कसले के अपडेट गर्यो भन्ने आधारमा त्यो जे पनि पाइएला। तर उखुको लागि सबभन्दा राम्रो माटो भनेको दोमट माटो हो। त्यो आजको एन्सर कीमा चाहिँ मिस्टेक भएको थियो है, त्यहाँनिर म अलिकति मिस्टेक भने जस्तो लाग्थ्यो होइन, पेपर मैले हेरेको थिएँ। त्यसले गर्दाखेरि यसको एन्सर चाहिँ लोमी सोइल मिल्ने सम्भावना उच्चतम छ। तर येलो बेल, ब्ल्याक सोइल यिनी सबै राम्रा छन् उखुको लागि होइन, त्यो बुझ्नु होला। अधिकांश बालीको लागि राम्रो माटो भनेकै लोमी सोइल हो। त्यसले गर्दा यसको एन्सर पनि के भयो त लोमी सोइल हुन्छ। यदि अप्सनमा यो लोमी सोइल अथवा दोमट माटो छैन भने त्यसपछिको दोस्रो विकल्प चाहिँ यो हान्नु होला है। फेरि त्यसपछिको दोस्रो विकल्पमा येलो बेल सोइल हान्ने, यो दोस्रो विकल्प यो दुईवटा मध्ये यसलाई यसरी बुझ्नु होला होइन। यो उखु खेतीको लागि सुइटेबल माटो भनेको त्यो भयो है त। ल त्यसपछि हामी क्वेसन नम्बर 6 मा गयौँ। अब क्वेसन नम्बर 6 छ, म तपाईँलाई यसको बारेमा पनि भन्छु होइन धेरै कुराहरू। डुबान, सुक्खा र तातो सहने मकैको जात कुन हो भनिएको छ। पहिला त यिनी चारवटै जातको बारेमा तपाईँलाई थोरै कुराहरू भन्छु होइन। यो गुल्मी 2 भन्ने जुन जात छ यो एउटा कम्पोजिट जात हो। यो कम्पोजिट जात भन्छ नै यसलाई। यसको म तपाईँलाई थोरै विषय, यो कम्पोजिट जात हो। यो कसरी विकास गरिएको भने यो जातलाई चाहिँ रामपुर कम्पोजिट प्लस ठुलो पियालो, त्यो गुल्मीको एउटा स्थानीय जात भन्ने चाहिँ ठुलो पियालो। यो ठुलो पियालोको चाहिँ क्रसिङबाट होइन, क्रसिङ भनेको हाइब्रिड होइन, फेरि यस्तो क्रसिङ त सिन्थेटिक पनि हुन्छ होइन, मास सिलेक्सन पनि हुन्छ, वर्णसङ्कर पनि हुन्छ, विभिन्न प्रकारको छ नि त। यो भनेको कम्पोजिट प्रकारको के बिउहरू मिसाएर बनाएको जात हो। रामपुर कम्पोजिट र गुल्मी जिल्लाको एउटा स्थानीय जात पहिलाको ठुलो पियालो भन्ने यो दुईटा जातहरूलाई को दुईटा जातहरूको बिउ मिसाएर विकास गरिएको जात चाहिँ यो गुल्मी 2 हो होइन। यो एउटा कम्पोजिट जात हो, गुल्मी जिल्लामा चाहिँ फेमस छ, पहाड क्षेत्रमा खेती हुन्छ। र यसको अर्को विशेषता भनेको तपाईँले जान्नुपर्ने यो गैर सरकारी सङ्घ संस्थाको प्रयासमा है, गैर सरकारी सङ्घ संस्था भनेको लिभर, खास गरी गैर सरकारी संस्था प्लस नार्क प्लस निजी क्षेत्र, यो यिनीहरूको सहकार्यमा चाहिँ विकास गरिएको जात हो। नेपालमा मकैको सन्दर्भमा हेर्ने हो भने गैर सरकारी सङ्घ संस्थाले विकास गरेका खास दुईटा जात छन्, राम के अरे रेसुङ्गा कम्पोजिट र गुल्मी 2, यो भनेको लिभरको सहकार्यमा विकास गरिएको जात हो कि। यो दुईवटा जात विकास गर्नको लागि लिभरले धेरै नै भूमिका खेलेको थियो होइन, यो कुरा बुझ्नु होला। हो त्यसले गर्दा गुल्मी 2 भनेको चाहिँ कम्पोजिट जात हो होइन। यो रामपुर कम्पोजिट र ठुलो पियालो जातलाई क्रस के अरे तिन जात तिनी बिउहरू मिसाएर बनाएको जात रहेछ। गैर सरकारी सङ्घ संस्थाहरूले विकास गरेको एउटा जात हो, यो नेपालमा छ। अनि अरुण 4 भनेको यो छिट्टो पाक्ने मकै होइन, अरुण 6 अरुण 2 छिटो पाक्छन्, यो लगभग 113-15 दिनमा पाक्छ, छिटो चाहिँ पाक्दैन। यो जात के छ भने तराईको लागि यसले डुबान पनि सहन्छ, सुन्नु होला है, यसले डुबान सहन सक्छ तराईको। अनि त्यसपछि यसले चिसो पनि सहन सक्छ, चिसो पनि सहन सक्छ, यसले तातो पनि सहन सक्छ होइन, यसले सुक्खा पनि सहन सक्छ। र यो बाली चक्रमा पनि यो समावेश हुन सक्छ है। बाली घुम्ती बाली चक्र अपनाउँदाखेरि पनि यो समावेश हुन सक्छ। यो अरुण 4 भन्ने त्यस्तो मकै हो। यसलाई बसन्ते मकैको रूपमा लाउन मिल्छ, फेरि यो वर्षे मकैको रूपमा लाउन मिल्छ यसलाई होइन, बसन्ते मकैको रूपमा पनि लाउन मिल्छ। त्यस्तो खालको जात चाहिँ अरुण 4 भयो। यसले डुबान पनि सहन्छ, त्यस्तो व्यापकै त सहने कुरा भएन। मकैमा सामान्य डुबान पर्दा यसले सहन सक्छ, चिसो बढे पनि यसले सहन सक्छ, तातो भए पनि गर्मी भए पनि सहन सक्छ र सुक्खा भए पनि सहन सक्छ। र यो 3 बाली चक्र हुने स्थानमा चाहिँ खेती गर्न सकिने जात पनि हो। जस्तो 2 बाली चक्र मात्रै हुँदा त कि त मकै लाउनु पऱ्यो कि त गहुँ लाउनु पऱ्यो होइन, कि त धान लाउनु पऱ्यो कि त गहुँ लाउनु पऱ्यो। 3 बाली चक्र लगाउँदा यो बसन्ते मकैको रूपमा पनि खेती गर्न सकिन्छ। अनि त्यस्तो खालको जात पनि यो भयो, यो कुरा बुझ्नु होला। अब मनोकामना 9 भनेको यो यसको मेन विशेषता भनेको जिएलएस सहन्छ है, जिएलएस सहने र यसले हल्का फुल्का पात डढुवा त्यस्तो व्यापक होइन है, तपाईँले त्यो लेख्नुहुन्छ भने मिलाएर लेख्नु होला। यसले जिएलएस चाहिँ मजाले सहन्छ। ध्वासे थोप्ले रोग भन्ने छ नि मकैको सबभन्दा एक नम्बर रोग ध्वासे थोप्ले रोग यसले एकदमै सहन सक्छ जिएलएस यसले होइन। त्यसपछि यसले यो गवारो फौजीलाई पनि केही मात्रामा सहन सक्छ होइन, केही सहने, त्यस्तो पुरै सहन्न, केही मात्रामा त्यसलाई पनि सहन सक्छ होइन। अब यसले पात डडुवा पनि सहन्छ है, मकैको पात डडुवालाई केही सहने जात हो यो। तर यसको मेन विशेषता भनेको चाहिँ ग्रे लिफ स्पट, मकैमा लाग्ने ध्वासे थेग्ले रोग अथवा ध्वासे थोप्ले रोग भन्छन् नि होइन, मकैको सबभन्दा एक नम्बर रोग हो यो। नेपालमा खेती हुने मकैमध्ये सबैभन्दा पपुलर रोग भनेको, सबभन्दा बढी देखिएको रोग भनेको जिएलएस हो होइन। यसलाई चाहिँ यसले सहन सक्छ होइन, यो कुरालाई याद गर्नु होला। के छ तपाईँहरूको यो मैले एकछिन अन गरेँ है च्याट बक्सलाई, के छ टोली 1000 पुग्यो होइन, तपाईँहरू यसो फुत्किने यो गर्ने भइराख्यो होला, तपाईँ च्याट गर्नु त। अब तपाईँ डाटा परिपक्व बनाउने यसो बेला बेला फोटो खिचिदिनु होला है, ठिक छ होइन, बबाल छ। अब तपाईँहरू बाहिर ल ठिक छ, मैले च्याट यसरी छिटो त योभन्दा छिटो गर्न हुन्न है, योभन्दा छिटो त बुझिन्न। तपाईँ नेटलाई परिपक्व बनाउन 979 हजार छन् होइन, ल मैले उ गरेँ है, बेला बेला यसो फोटो चाहिँ खिच्नु होला। अब रामपुर हाइब्रिड 10 मकै सुन्नु होला। यो मकै नेपालमा सबभन्दा प्रसिद्ध, यति कुरा त नेपालमा खेती हुने मध्ये नेपालमा यो सबैभन्दा प्रसिद्ध हो, सबैभन्दा प्रसिद्ध। यो सबैभन्दा प्रसिद्ध किन छ त भने बुझ्नु होला। यसको मेन मेन विशेषता हेर्दा यसले उच्च तापक्रम सबभन्दा धेरै गर्मी सहन्छ। यसले उच्च तापक्रम सहने मकै मध्ये यो एक नम्बर मकै हो। उच्च तापक्रम सहने, यो हिउँदमा खेती गर्न मिल्छ मजाले होइन, हिउँदमा पनि खेती हुन्छ, बर्खा पनि हुन्छ, तर बढी हिउँदमा खेती हुने, हिउँदमा खेती हुन्छ यसको। अनि यो पाके पनि बोट हरियो हुन्छ है, मकै पाके पनि बोट चाहिँ हरियो हुने होइन, बोट हरियो भइरहेको छ यसको। त्यस्ता यसका विशेष विशेषताहरू भयो होइन। मकै हार्भेस्ट गर्दाखेरि पनि यसको बोट चाहिँ हरियो नै रहन्छ। तर यसको अलिकति समस्या के छ भने लाइन चाहिँ अनियमित हुन्छ है, त्यो मकैका दाना फल्ने लाइन हुन्छ नि, लाइन चाहिँ त्यस्तो मिल्या हुँदैन, अनियमित हुन्छ होइन। र यो घोगाहरू चाहिँ दुईभन्दा बढी हुनसक्छ है, घोगा दुईभन्दा बढी पनि हुनसक्छ यसको। अब यो कृषकले यसलाई किन बढी रुचाए त भने तपाईँलाई यो अन्तर्वार्तामा पनि सोध्न सक्छ यो कुरा, कृषकले किन यसलाई बढी रुचाए त भने एउटा कुरा यो पछिसम्म हरियो हुन्छ, पछिसम्म हरियो हुँदा पशुलाई घाँस दिन सजिलो भयो नि त, सुकिया भन्दा उसले पशु त हरियो मन पराउँछ, अनि पछिसम्म हरियो हुँदा पशुलाई आहारा दिन पनि सजिलो भयो। अनि यसको घोगा दुईभन्दा बढी लाग्छ, दुईभन्दा बढी घोगा लाग्छ नि त होइन। अब दुईभन्दा बढी घोगा लाग्दाखेरि पनि यसलाई झन् राम्रो भयो नि त, उत्पादन पनि यसले बढिदिने भयो। दुईभन्दा बढी घोगा भनेको त उत्पादन राम्रै दिन्छ भन्ने हो नि त होइन, त्यो पनि यसको ठिकै भयो। दुईभन्दा बढी घोगा के भन्छ यसलाई, यो प्रोलिफिक भन्छन् है। यो दुईभन्दा बढी घोगालाई शब्द कहिलेकाहीँ सोध्यो भने प्रोलिफिक है, यो कहिलेकाहीँ तपाईँहरूलाई सोध्ला प्रोलिफिक केसँग प्रोलिफिक हुने मकै कुन सोध्यो भने यो प्रोलिफिक भन्छ है यसलाई। प्रोलिफिक भनेको दुईभन्दा बढी घोकाउने मकै जसलाई चाहिँ यो प्रोलिफिक भन्ने गरिन्छ होइन। यो प्रोलिफिक भएको हो कि यस्तो हुन्छ होइन, उच्च तापक्रम सहन्छ, यसलाई मजाले तराईमा चाहिँ हिउँदमा खेती गर्न मिल्यो भने हिउँदे मकैको उत्पादकत्व त सबभन्दा बढी छ। फेरि नेपालमा खेती हुने मकै मध्ये त हिउँदे मकैको उत्पादकत्व त बढ्छ नि त, बढी पनि बढी फल्ने भयो। त्यसले गर्दाखेरि यो मकै नेपालमा सबभन्दा प्रसिद्ध छ। अब क्वेसन अनुसार जाऊँ, डुबान सुक्खा चिसो र तातो सहने मकैको जात कुन हो भन्दा कुन भयो अनुसार अरुण 4 भयो यो सहने होइन। अब यदि गैर सरकारी सङ्घ संस्थाहरूको प्रयासमा विकास गरेको जात कुन हो सोधेको भए गुल्मी 2 हुन्थ्यो होइन। ग्रेलिप स्पट मकैको ध्वासे थोप्ले रोग सहने जात कुन हो सोधेको भए मनोकामना 9 हुन्थ्यो। अब यो रामपुर हाइब्रिड 10लाई त अब जसरी पनि सोध्न सकिने भयो होइन। यो कुरालाई याद गर्नु होला। र यो मकैका केही जात यहाँ भएका जातहरूका यिनी विशेष गुणहरू तपाईँले चाहिँ यो डायरीमा पढ्दा खासै पाउनुहुन्न होइन। कृषि डायरीमा त राखेको हुनुहुन्न यति कुराहरू। यसको लागि चाहिँ अब विशेष स्रोतहरू हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ होइन। मैले सठिक कुराहरू भने अन्य जातको अन्य पिडिओहरू भनौँला है त। ल मैले यसलाई हटाएँ, तपाईँहरू पछि आएको हुनुहुन्छ भने तपाईँहरू फोटो खिच्नु है त। ल पछि आएकोले यसो यसलाई क्लिक क्लिक पार्नु। ल मैले क्युट गरेँ यसलाई। अब तपाईँ लाइभमा पाएको साथी लाइभमा बस्नु है मजाले। अब क्वेसन नम्बर 7 छ, यसको चाहिँ धेरै कुरा जोड्न पर्दैन, तैपनि म तपाईँलाई यहाँनिर केही कुराहरू अतिरिक्त भन्छु। फेरि हर्दिनाथ हाइब्रिड 3 जातको धान कसरी खेती गर्न सकिन्छ भन्ने छ। नेपालमा धान 3 टाइममा खेती हुन्छ। एउटा चैते धान, अर्को के धान हुन्छ त हिउँदे धान पनि खेती हुन्छ है, अर्को हिउँदे धान खेती हुन्छ, अर्को वर्षे धान। वर्षे धानका जात त लगभग लगभग सबै हुन्, चैते धानको दुई चारवटा जातहरू छन्। अब हर्दिनाथ हाइब्रिड 3 भनेको नेपालले विकास गरेको हाइब्रिड धानमध्ये दोस्रो धान हो। नेपालले धानका दुईटा मात्रै हाइब्रिड जात विकास गरेको छ होइन। नेपालले विकास गरेका हाइब्रिड धानका जातहरूमध्ये पहिलो हर्दिनाथ हाइब्रिड 1, पहिलो चाहिँ हर्दिनाथ हाइब्रिड 1 हो भने यो 3 नम्बर दोस्रो हाइब्रिड जात हो। अब यसलाई कसरी खेती गर्न सकिन्छ भनेको छ। अब हर्दिनाथ धान भन्ने बित्तिकै बुझ्नु यिनीहरू बर्खामा त सबै खेती हुन्छन्, वर्षको रूपमा ठिक छ। अब हर्दिनाथ हाइब्रिड धान यस्तो धान हो, यो स्रोत संरक्षण प्रविधि जसलाई आरसिटी भनिन्छ, मजाले चाहिँ तपाईँले हिल्याएको खेतमा यसरी छर्दा पनि यो राम्रो उत्पादन हुन्छ। त्यसले मजाले गाजहरू फाल्छ होइन, मजाले फुलहरू फुल्छ। हिल्याएको खेतमा यो मजाले खेती हुनसक्छ, छरुवा धानको रूपमा पनि खेती हुनसक्छ। हुन त यो वर्षे धान हो, तर यसलाई चैते धानमा लाउन पनि मिल्छ है, फेरि चैते धानमा लाउन पनि मिल्छ। त्यसले गर्दा यसको एन्सर माथिका सबै हुन्छ। म तपाईँहरूलाई बरु यहाँनिर के कुराहरू होइन भनिदिन्छु, तपाईँहरूलाई यो अन्य पनि काम लाग्छ। वर्षे धानका जातहरू तपाईँले बुझ्नु भएको छ होइन, चैते धानका जातहरू पनि बुझ्नु भएको छ। कुन धान चैते हो कुन धान वर्षे हो भन्ने कुरा तपाईँले प्रष्ट बुझ्नु भएको। चैते धानका जात मैले भन्दिनँ। अब सुन्नु होला है, वर्षे धान तर चैतमा लगाउन मिल्ने धानमा के के छ त भन्नेमा है एकैछिन है, यो अब यहाँनिर एकैछिन है, यो चैते धानको रूपमा लाउन मिल्ने तर यिनीहरू वर्षे धान हुन्। फेरि रामधान वर्षे धान हो तर चैते धानको रूपमा लाउन मिल्छ। एकचोटि यो इक्जाममा सोधे पनि छ क्या, तपाईँहरूलाई चाहिन्छ। हर्दिनाथ 1, यिनीहरू वर्षे धान तर चैते धानको रूपमा लाउन मिल्ने। हर्दिनाथ 3, हर्दिनाथ 3 होइन, त्यसपछि हर्दिनाथ हाइब्रिड 1 र 3 है। यिनीहरू के धान हुन् भने सुन्नु होला, मैले के लेखेँ भने यिनीहरू चैते धान होइनन्, तपाईँले बुझ्नु होला यो कुरा। मैले यहाँनिर लेखेको यिनीहरू चैते धान होइनन्, यिनीहरू वर्षे धान हुन् तर चैतमा पनि लाउन मिल्ने धानहरू हुन्। चैत धानका जात त चैते 1, चैते कति होइन, बिन्देश्वरी, CH 45 होइन, के के तरहरा के के छन्। चैत धानका जात त छुट्टै छ नि त। हो, चैत धानका जात छुट्टै के छन् त्यो तपाईँलाई थाहा छ, अनि वर्षे धानका जात छुट्टै के छन् त्यो तपाईँलाई त्यो कुरा पनि थाहा छ। तर यिनीहरू भनेका वर्षे धान चैतमा पनि खेती गर्न मिल्ने धान चाहिँ यिनीहरू हुन्। चैत धानका छुट्टै जात त झन् छँदैछन् होइन, यसरी बुझ्नु होला। र छरुवा धानको रूपमा खेती गर्न सकिने जातहरू है, यो अलिक पपुलर जात राधा 4, यसलाई छरुवा धानको रूपमा खेती गर्न सकिन्छ। तपाईँलाई मैले मेन मेन भन्छु। हर्दिनाथ 1, यसलाई पनि छरुवा धानको रूपमा खेती गर्न सकिन्छ होइन। सुक्खा 3, सुक्खा 3 है, सुक्खा 3। त्यसपछि खुमल 10, खुमल 10 होइन, खुमल 8, 8, बहुगुणी धान होइन, बहुगुणी र घैया 3। यिनीहरू भनेका चाहिँ कस्तो भने छरुवा धान खेतीको रूपमा पनि खेती गर्न सकिने जातहरू अन्तर्गत यिनीहरू पर्छन् है त। ल ठुलीहरू अहिले मलाई यो मेसेज आउनु थाल्यो, सर यो जोइन भएन भनेर होइन। तपाईँहरू यो जुममा जोइन नभएका साथीहरू बाहिर गएर यो लाइभबाट हेर्नु पऱ्यो अब होइन। जुममा त 1000 जना प्याक भइसक्यो होइन, 1000 जनाको क्षमता हो। जुममा नअट्या साथी लाइभमा जानु, लाइभबाट हेर्नु होला। त्यही भएर त नेटलाई परिपक्व बनाउनु भनेको होइन सुरुमा। ल यसरी यसको एन्सर के भयो त? माथिका सबै भयो होइन। अब हर्दिनाथ हाइब्रिड 3लाई यो सबै रूपमा लाउन मिल्यो, वर्षा धानको रूपमा त लाउनै मिल्यो, वर्षा धानै हो होइन, छरुवा धान पनि मिल्यो, चैते रूप पनि मिल्यो। त्यसले गर्दा यसको एन्सर माथिका सबै भन्ने भयो है त। यसरी बुझ्नु होला। ल मैले तपाईँलाई आज अरू पनि भनिदिएँ, छरुवा धानको रूपमा के के खेती गर्न मिल्छ त होइन, चैत धानको रूपमा कुन कुन खेती गर्न मिल्छ भन्ने कुरा पनि अतिरिक्त म तपाईँलाई जानकारी दिएँ। अब वर्षा धानका त भन्न सम्भव छैन अहिले होइन। क्वेसन नम्बर 8, यसको म धेरै कुरा जोडिनँ है। बिउ उत्पादन गर्दा कस्तो प्रकारको रोगमा विशेष ध्यान दिनुपर्छ भनेको छ। यो क्वेसनमा तपाईँहरूले माथिका सबै त हान्नुभयो। बिउ उत्पादन गर्दा माटोजन्य रोगमा पनि ध्यान दिनुपर्छ, किनभने माटोबाट पनि रोग सर्न सक्छ होइन, हावाबाट पनि रोग सर्न सक्छ, सब ध्यान त सबैमा दिनुपर्छ। तर क्वेसनले विशेष भनेको छ, विशेष भनेको ध्यान नदिई नहुने भन्न खोजेको। अब हाम्रो एउटा सिद्धान्तमै के छ भने तपाईँले बुझ्नु भएको छ, बिउ उत्पादन गर्दा कुनै कुनै रोगहरूलाई निषेध गरिएको छ। जस्तो गहुँको लागि कालो पोके होइन, धानको लागि नेक ब्लास्ट, अर्को के को लागि अल्टरनेरिया लिभिस त्यो किन प्रतिबन्ध गरेको भने तिनी रोगहरू बिउबाट सर्छन्। त्यो यदि बिउबाट त्यो रोग सर्यो भने त्यसलाई पछिसम्म नियन्त्रण गर्न सकिन्न कि। जब बिउै सङ्क्रमण हुन्छ नि, तपाईँले बिउ सङ्क्रमण भएको राख्नुभयो भने त्यसबाट रोग पछि त्यो बिउ लगाए पनि आउँछ। तर माटोबाट सर्ने रोगलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ कि। माटोबाट सर्ने रोगलाई नियन्त्रण गर्न सकिन्छ मजाले, फिल्डमा नियन्त्रण गरे केही फरक पर्दैन। हावाबाट सर्ने रोगलाई फिल्डमै नियन्त्रण गरे पुग्छ, तर बिउबाट सर्ने रोगलाई तपाईँले नियन्त्रण गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भने यो बिउबाट सरेको रोगबाट बिउ उत्पादन गर्न मिल्दैन होइन। हो त्यसले गर्दा यसको आन्सर ए हुन्छ है, माथिका सबै हुँदैन। अब बिउ उत्पादन गर्दा सामान्यतया भनेको त सबै हुन्थ्यो, विशेष रूपमा त हामीले बिउजन्य रोगलाई नै हेर्नुपर्छ। माटोजन्य रोग त नियन्त्रण गर्न सकिन्छ कि फरक पर्दैन, हावाजन्य रोगहरू पनि नियन्त्रण गर्न सकिन्छ, तर बिउ सङ्क्रमण भयो भने त गाह्रो हुन्छ नि त, पछि त्यसको पुस्तामा पनि बिउ सर्छ। त्यसले गर्दा यसको एन्सर ए हुन्छ। यसमा धेरै कुरा जोडिनँ है मैले, यसको चाहिँ सठिकमै भने यसलाई, किनभने यो सामान्य छ। बरु हामी अर्को क्वेसनमा धेरै छलफल गर्छौँ। ल अब यहाँनिर छ यो क्वेसन होइन, यो पनि एउटा महत्त्वपूर्ण छ। तपाईँहरूलाई मैले यस्ता डेफिसियन्सीहरू अस्ति काउलीको एकदमै नवीनतम कुराहरू भनेको थिएँ होइन, आज यो अब फरक छ। यो गोल्डन फ्लेक, जसलाई यसलाई गोल्डन फ्लेकलाई चाहिँ गोल्ड स्पिक पनि भन्छन् है, यसलाई गोल्ड स्पिक, कहिलेकाहीँ गोल्ड स्पिक अथवा यसलाई गोल्ड फ्लेक यो पनि भनेर आउन सक्छ क्वेसनमा। फेरि तपाईँलाई यो गोल्डन फ्लेक नभनिकन होइन, यो गोल्ड स्पिक अथवा गोल्ड फ्लेक भन्ने आउन सक्छ। यो केमा देखिने समस्या भनेको चाहिँ यसको म तपाईँलाई कुनै त्यो नगरिकन सिधै पनि यसको एन्सर गोलभेडा हो होइन। भान्टा सान्टा यिनी कुनैमा हुँदैन, यिनीहरूको आफ्नो आफ्नै डिसअर्डर छन् होइन। यो डिसअर्डर वास्तवमा चाहिँ यो विकृति भनेको गोलभेडाको। यो गोल्डन फ्लेक अथवा गोल्ड स्पिक भनेको कस्तो भने यो गोलभेडाको फल हो भने गोलभेडाको फलको बाहिरबाट चाहिँ यसरी पहेँला पहेँलो छिप्रो पहेँलो पहेँलो दाग लाग्ने हो कि, यो बाहिरबाट पहेँलो होइन, यो सुन्तला कलरको सुन्तला रङ अथवा पहेँलो पहेँलो होइन, पहेँलो चाहिँ छाया पर्ने हो कि भागमा यो छाया पर्छ। यो पहेँलो पहेँलो गोलभेडाको फलको चाहिँ बाहिरबाट यसरी पहेँलो पहेँलो छाया पर्छ, त्यो ठ्याक्कै छाया परे जस्तो देखिन्छ कि त्यो पहेँलो पहेँलो प्रकारको फलहरूमा, फेरि यो पातमा भन्दा नि फलमा देखिन्छ। यो गोलभेडाको एकदमै समस्या। यसको मेन कारण हो, यसका धेरै छन् कारण, यसको मुख्य कारण क्याल्सियम कमी मेन एक नम्बर कारण, सँगसँगै बोरोन पनि कमी हो है, दुइटै हो, तर मुख्य गरी क्याल्सियम कमी। यदि तपाईँले एउटा मात्रै हाल्नु पऱ्यो भने क्याल्सियम कमी हो। त्यति मात्र होइन, नाइट्रोजन बढी हुँदा पनि हुन्छ, यो फेरि नाइट्रोजन बढी हुँदा पनि हुन्छ, तापक्रम बढी हुँदा पनि हुन्छ, फेरि तापक्रम उच्च भयो भने पनि हुन्छ, र आर्द्रता असन्तुलन हुँदा पनि हुन्छ है। वायुमण्डलीय तापक्रम जसलाई वायुमण्डलीय चिसो जसलाई हामीले आर्द्रता भन्छौँ, रिलेटिभ ह्युमिडिटी होइन, यो तलमाथि हुँदा पनि हुन्छ। अब सबैभन्दा यसको मेन कारण चाहिँ क्याल्सियम डेफिसियन्सी हो। क्याल्सियम भन्ने तत्त्वको कमी हुँदाखेरि चाहिँ यो समस्या आउँछ होइन। अब बोरोनको कमी हुँदा पनि हुन्छ, नाइट्रोजन बढी हुँदा पनि हुन्छ, तापक्रम बढी हुँदा पनि यो समस्या आउने भयो है त। यो कुरा बुझ्नु होला। अहिले तपाईँहरू धेरैले मलाई चाहिँ मेसेन्जरमा गर्नुभएको छ, सर मेरो जोइन भएन भएन भन्नुभएको छ होइन। अब यो तपाईँहरू लाइभमा जाने बाहिर होइन, अब चाहिँ लाइभमा जानु होला, बाहिर लाइभमा गएर हेर्ने, त्यहाँ लाइभमा पनि छन् होला टोलीहरू कति छन् एकछिन है, म लाइभमा हेरेँ के छ हाम्रो लाइभतिरको अवस्था। लाइभमा पनि हेरिराख्नु भएको छैन, अलिअलि नमस्कार नमस्कार भन्नुभएको रहेछ, मैले लाइभतिर अब ध्यान दिएको छैन, हेर्नु होला है त। जुममा नअट्या साथीहरू त्यता गएर हेरिराख्नु होला बेला बेला। ल यो 9 नम्बर क्वेसनको एन्सर यो भयो नि त, यसको एन्सर भइहाल्यो, सिधै मैले भनिदिइहालेँ यो गोलभेडामा देखिने एउटा समस्या रहेछ भनेर। अनि क्वेसन नम्बर 10 छ, यो पनि एउटा तपाईँहरूको लागि आवश्यक कुरा छ।
नवीनतम प्रविधिको प्रयोग गरी तरकारी खेती गर्नुलाई के भनिन्छ भनिएको छ हैन। नवीनतम प्रविधि, आधुनिक प्रविधि हैन, नयाँ नयाँ चिजहरूको प्रयोग गरेर गर्नेलाई के भनिन्छ भनेको छ। अब भेजिटेबल फोर्सिङ अथवा अफ सिजन भेजिटेबल भन्छ। यो भेजिटेबल फोर्सिङ अथवा अफ सिजन भेजिटेबल गर्दा पनि नवीनतम प्रविधि अपनाइन्छ, तर यसको यो टर्ममा चाहिँ यसलाई नवीनतम प्रविधिको प्रयोग गरी भन्दा पनि यसलाई के भनिन्छ भने बेमौसममा खेती गर्नु भन्ने गरिन्छ। यसलाई यो बेमौसममा खेती गर्नुलाई हामीले अफ सिजन भेजिटेबल फार्मिङ भन्छौँ। तर बुझ्नु होला, बेमौसमी खेती गर्दाखेरि पनि नवीनतम प्रविधिको प्रयोग त गरिन्छ फेरि, किनभने अहिले त बेमौसमी तरकारी खेतीभित्र के छन्, नेचुरली भेन्टिलेटेड प्लास्टिकहरू छन्, ग्रिन हाउसका कुराहरू छन्, हाइटेक प्लास्टिकहरूका कुराहरू छन्, त्यहाँभित्र थोपा सिँचाइ जोड्ने कुराहरू छन् होइन, प्लास्टिक मल्चिङ जोड्ने कुराहरू छन्, अनि धेरै कुराहरू छन्, त्यहाँ त धेरै चिजहरू छन् नि त। तर अब यसलाई भन्दाखेरि होइन के अरे यसरी गर्ने खेतीलाई त नवीनतम प्रविधिको खेती त भन्न भएन नि त। हामीले त्यसरी फोर्स भनेको जबरजस्ती भन्न खोजेको है, फोर्स भनेको जबरजस्ती, अफ सिजन भनेको मौसमभन्दा फरक टाइममा, त्यसरी मौसमभन्दा फरक टाइममा खेती गरिन्छ भने त्यसलाई के भनिने भयो त, बेमौसम तरकारी खेती भनिन्छ। यो मिलेन त्यति धेरै। अनि भेजिटेबल गार्डनिङ भनेको त सानो हो, करेसाबारी जस्तो भयो कि यो त आफ्नो यो भनेको घरबारी बगैँचा जस्तो भयो। यसको मतलब भन्दा तपाईँले करेसाबारी घरबारी बगैँचा जस्तो बुझ्नु, आफ्नो परिवारका सदस्यलाई पुग्ने गरी सानो एउटा करेसाबारीको गार्डन बनाइन्छ अथवा थोरै थोरै तरकारीको गार्डन बनाइन्छ भने त्यो एउटा गार्डनिङ भयो। भेजिटेबल गार्डनिङ भनेको सानो एउटा बगैँचा हो, यो घरबारी बगैँचा जस्तो भयो अथवा करेसाबारीको तरिकाले भयो, एउटा सानो क्षेत्रमा तरकारी खेती गर्नुभयो, यो किचन गार्डनै भन्ने भयो होइन। सानो क्षेत्रमा तरकारी गर्नलाई के भनिन्छ भनेको भए, सानो क्षेत्रमा तरकारी गर्ने प्रविधिलाई के भनिन्थ्यो भने भेजिटेबल गार्डनिङ भन्थ्यो। अनि भर्टिकल फार्मिङ भनेको यो कस्तो भने ठाडो खेती हो, भित्तामा खेती गर्ने हो कि। यो प्रायः कहाँ हुन्छ भने यो हाइटेक ग्रिन हाउस भन्ने हुन्छ एउटा, त्यो हाइटेक ग्रिन हाउसमा चाहिँ भित्तामा पनि त्यो माटो र पानीको मिलाएर हाइड्रोपोनिक भन्छ कि त्यसलाई पानीमा गर्ने खेती हुन्छ। त्यस्तो बेला चाहिँ ठाडो तरिकाले, यसो ठाडो तरिकाले भित्तामा, नेपालको खेती त 100% भर्टिकल हो नि त, के अरे होरिजेन्टल हो। नेपालमा त हामीले सबै समतल खेती गर्छौँ नि होइन, नेपालमा त पुरै जे हुन्छ समतल खेती हो। यो यस्तो भित्तामा त खेती गरेको छैन नि त कुनै पनि संरचनामा। तर यो हाइटेक ग्रिन हाउसहरूमा चाहिँ के हुन्छ भने हाइड्रोपोनिक प्रविधिहरू अपनाएर अथवा उन्नत प्रविधि अपनाएर यो भित्तामा खेती गर्ने प्रविधि पनि हुन्छ, ठाडो तरिकाले खेती गर्ने प्रविधि, त्यो भनेको भर्टिकल भयो। तर नेपालको कृषि प्रणाली भर्टिकल छैन। इक्जाममा सोध्यो भने नेपालको कृषि प्रणाली होरिजेन्टल छ, यो समतल प्रणालीको समानान्तर होइन, सिधा प्रकारको खेती छ नि त नेपालमा त। नेपालको चाहिँ भर्टिकल छैन होइन, यो कुरालाई बुझ्नु होला। अनि तपाईँहरूको आजको सहभागिता त हेर्नु त 1000जना एक घन्टा लगभग हुन थाल्यो होइन, 1000जना तपाईँहरू भइराख्नु भएको छ भने तपाईँहरू धेरैको चाहिँ अब जुमभित्र बस्ने चाहना पनि टुट्यो होइन त। ल यो भर्टिकल फार्मिङ त्यस्तो। त हाइटेक भनेको के हो भने हाई, अब हाई भनेको उच्च हो, HIGH high भन्न खोजेको कि यसमा दुईवटा शब्द जोडेर हाइटेक भयो। HIGH high plus take भनेको यस्तो हो कि होइन, हाई प्लस टेक्नोलोजी हो नि त यो भने त। अब यो उच्च प्रविधि भनेको नयाँ प्रविधि, नयाँ प्रविधि भनेको नवीनतम प्रविधि। अब त्यहाँनिर के हुनसक्छ, मिनी टिलरको प्रयोग गर्ने कुरा हुनसक्छ, ठुला ठुला संरचना बनाएर खेती गर्ने कुरा हुनसक्छ, यान्त्रिकरण गरेर खेती गर्ने कुरा हुनसक्छ होइन, विभिन्न नर्सरीहरू बनाउँदाखेरि ठुल्ठुला जीआई पाइप गाडेर नर्सरी बनाउने कुरा हुनसक्छ, ठुला ठुला चक्लाबन्दी खेती हुनसक्छ, नयाँ नयाँ प्रविधिको प्रयोग गरेर जे जे खेती गरिन्छ त्यो भनेको हाइटेक हर्टिकल्चर भयो। अब हाइटेक हर्टिकल्चरमा फलफुल पनि पर्छ, पुष्प पनि, फेरि हर्टिकल्चर भनेको थियो पुष्प पनि पर्छ, फलफुल पनि पर्छ, सबै पर्छ। हुन त क्वेसनले तरकारी मात्रै भनेको छ, तरकारी मात्रै भन्ने होइन, हर्टिकल्चरमा धेरै कुरा आउँछन् होइन। हाइटेक हर्टिकल्चर भन्दा तरकारी मात्रै कुरा त आउन्न, फेरि हर्टिकल्चर भनेको थियो तरकारी, फलफुल, पुष्प, आलङ्कारिक बिरुवा सबै कुरा आउँछ। अब क्वेसनले यो नवीनतम प्रविधिको प्रयोग गरेर तरकारी खेती गर्नलाई के भनिन्छ भन्ने अनुसार यसको आन्सर हाइटेक होइन हर्टिकल्चर हुन्छ, उच्च प्रविधियुक्त भयो क्या। त्यहाँनिर नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ जातहरू होइन, चक्लाबन्दी खेती, नवीनतम प्रविधिका कुराहरू, यान्त्रिकरणलाई होइन प्रवर्धन गर्ने कुराहरू यसमा आउने भए। यो क्वेसनमा चाहिँ हाइड्रोपोनिक प्रविधिमा चाहिँ ठाडो तरिकाले खेती गर्नलाई के भनिन्छ भनेको भए भर्टिकल फार्मिङ हुन्थ्यो। र भर्टिकल फार्मिङ नेपालको परिवेशमा कहाँ भइरहेको छ भन्दा हाइटेक ग्रिन हाउसभित्र, त्यो हाइटेक ग्रिन हाउसभित्र चाहिँ त्यो प्रकारको कायम गरिएको हुन्छ क्या होइन वातावरण। अब भेजिटेबल गार्डनिङ भनेको सानो स्पेसमा चाहिँ तरकारी खेती गर्ने कुराहरू भयो भने भेजिटेबल फोर्सिङ भनेको के भयो, त्यो भनेको चाहिँ जबरजस्ती, फोर्सिङ भनेको जबरजस्ती, जो एउटा सिजनमा हुनुपर्ने तरकारीलाई अर्को सिजनमा हुन्छ, जस्तो गोलभेडा हिउँदमा त हुन्न, तर त्यसलाई जबरजस्ती अहिले फलाउने प्रयास गरिन्छ नि त होइन, त्यसलाई फोर्सिङ फार्मिङ भनिन्छ। अझ ट्रक गार्डनिङ पनि हुन्छ, थाहा भएन ट्रक गार्डनिङ भनेको यो ट्रक गार्डनिङ भन्ने हुन्छ है। ट्रक गार्डनिङ भनेको के हो, ट्रकबाट ढुवानी गर्ने मात्रै होइन नि, फेरि तपाईँले यो कुरा नबुझ्नु होला। ट्रक गार्डनिङ भनेको ट्रकबाट ढुवानी गर्दा पनि नबिग्रिने, जस्तो प्याज लसुन भनेको ट्रक गार्डनिङ हुन्, आलु, अब त्यस्तो टमाटर चाहिँ ट्रक गार्डनिङमा अलिक कम हुन्छ, किनभने त्यो चाँडै बिग्रिन सक्छ कि बाटोमा। च्याउ ट्रक गार्डनिङ होइन, ट्रक गार्डनिङ हो ट्रकले ढुवानी गर्ने मात्रै नभएर ट्रकबाट टाढाको दूरीमा ढुवानी गर्दा पनि त्यो केही समय ताजा रहने होइन, छिटै नबिग्ने तरकारीहरू चाहिँ ट्रक गार्डनिङमा पर्छन् होइन। यो कुरालाई याद गर्नु होला। र यसको एन्सर के भयो त? सी भयो है, हाइटेक हर्टिकल्चर भन्ने भयो होइन। त्यसपछि अर्को छ 11 नम्बर क्वेसन, यो पनि तपाईँहरूलाई काम लाग्छ, म तपाईँलाई भन्छु होइन। स्याउ नास्पति आरुको बिरुवा प्रसारण गर्ने उपयुक्त विधि कुन हो भनिएको छ। अब यो स्याउ नास्पति आरु होइन, म तपाईँलाई एउटा सानो एउटा एकदमै काम लाग्ने कुरा है, बिरुवाको प्रसारण कहिले गरिन्छ भन्नेमा तपाईँले यसरी ध्यान दिनु होला। म तपाईँलाई यता यहाँ नै लेखेँ पहिला है, यो सदाबहार हो कि पतझड टाइमिङका कुरामा है, तपाईँलाई यसले इक्जाममा धेरै सपोर्ट दिन्छ। सदाबहार हो कि पतझड हो भन्ने कुरा बुझ्ने होइन। अब सदाबहार बिरुवा कहाँ हुन्छन्? प्रायः तराईमा हुन्छन्, यो कुरा पनि तपाईँले थाहा पाउनु भएको छ। पतझड बिरुवा कहाँ हुन्छन्? उच्च पहाडतिर हुन्छन् होइन, प्रायः उच्च पहाडमा पनि हुन्छन् भने मध्य पहाडमा दुइटै हुन्छन् है, मध्य पहाडमा चाहिँ दुइटै हुन्छन्, मध्य पहाडमै दुइटै हुन्छन्। त्यो भएर मैले तपाईँलाई साझा लेखिदिएँ होइन। मध्य सुन्तला त मध्य पहाडमा हुन्छ नि त, त्यो सदाबहार हो, कुनै मध्य पहाडका फेरि पतझड पनि छन् होइन, यस्तो हुन्छ। अब ओहो किन सहभागिता यसरी भत्तै घट्यो नि त, लाइन गयो कता गयो, लाइन चाहिँ यसरी गयो होइन। 824 जना भने 1000बाट यति घट्नु भनेको लाइन चाहिँ व्यापकै तरिकाले गएछ। सदाबहार फलफुलहरू प्रसारण गर्ने भनेको असारदेखि साउनमा, तपाईँ जुनसुकै होस् त्यो जुनसुकै सदाबहार होस् असार साउन, जस्तो तपाईँ एउटा प्राविधिक फिल्डको मान्छे हो भने कसैले आँपको बिरुवा कहिले रोप्ने सोध्यो भने के भन्नु पऱ्यो? असार साउन भन्नु पऱ्यो, किनकि आँप सदाबहार हो। लिचीको बिरुवा कहिले रोप्ने सोध्यो भने असार साउन भन्नु पऱ्यो के होइन। कागतीको बिरुवा कहिले रोप्ने? असार साउन हो त, त्यो सदाबहार हो। सुन्तला त्यही रोप्ने। अब पतझड भनेको स्याउ नास्पति यिनीहरू रोप्ने भनेको पुस माघमा, आजभोलि अब पालुवा झरेपछि के होइन, सुसुप्त अवस्थामा रहेको बेला पुस माघमा रोप्न पऱ्यो। अब स्याउको बिरुवा कहिले रोपिन्छ भन्दा अब रोप्ने हो, नास्पति बिरुवा कहिले रोप्ने हो? अहिले रोप्ने हो, आरुको बिरुवा कहिले रोप्ने? अब रोप्ने हो। यो कुरा भयो। अब भिनियर ग्राफ्टिङ प्राय यो सदाबहार फलफुलमा बढी गरिन्छ। नेपालको परिप्रेक्ष्यमा यो ग्राफ्टिङ आँपमा गरिन्छ सबभन्दा बढी, त्यसपछि सुन्तलामा हुन्छ। यो भिनियर ग्राफ्टिङ भनेको कस्तो भने यो भिनियर ग्राफ्टिङ चाहिँ ठ्याक्कै यो यस्तो हो कि ठुलो रुडिसक हुन्छ होइन, त्यसो बेला चाहिँ यहाँबाट भी आकारको चिरेर यसरी साइडबाट एउटा बिरुवा घुसार्ने हो है, यो भी जस्तो बनाएर ठ्याक्कै यहाँबाट बिरुवा घुसार्ने चाहिँ भिनियर ग्राफ्टिङ भयो। यो चाहिँ खास गरी सबभन्दा सक्सेस यो आँपमा हुन्छ, सुन्तला पनि गर्न सकिन्छ। अनि वेज ग्राफ्टिङ भनेको कस्तो भने सुन्नुले छिनो जस्तो बनाउने हो कि वेज ग्राफ्टिङलाई भिनियरलाई इनार यो साइड पनि भन्छन् है, भिनियरलाई अर्को शब्दमा यसलाई साइड ग्राफ्टिङ पनि भन्छन् होइन, यो कुरा बुझ्नु होला। यसलाई साइड ग्राफ्टिङ पनि भन्छन्। फेरि वेज भनेको यो क्लेप्टो पनि हो, यसलाई क्लेप्टो ग्राफ्टिङ पनि भन्छन्। यो कस्तो गर्यो भने ठ्याक्क यो पनि लेकाली फल, यो ठ्याक्कै यस्तो प्रकारको बिरुवा बनाउने होइन, अनि यस्तै प्रकारको बिरुवा माथिबाट घुसारे पनि भयो, अथवा तपाईँले यस्तो दुइटालाई छट्के चिरेर जसरी हुन्छ के अरे हो यसरी जसरी हुन्छ दुईटा एउटामा दुईटा घुसारे पनि भयो। यो क्लेप्टो अथवा वेज ग्राफ्टिङ भनेको तलबाट छिनो जस्तो बनाउने हो के, छिनो जस्तो बनाएर एउटै रुडिस्टकमा दुईटा पनि जोड्न सकिन्छ यसरी होइन, एउटामा दुईटा पनि जोड्न सकियो होइन, अथवा एउटा एउटा पनि जोड्न सकियो। यसलाई भन्छन् वेज ग्राफ्टिङ वा क्लेप्टो ग्राफ्टिङ। यो पनि लेकाली फल पनि हुन्छ। स्याउ नास्पति आरुको बिरुवा प्रसारण गर्ने यो पनि गर्ने गरिन्छ। व्हिप ग्राफ्टिङ भनेको टङ ग्राफ्टिङ हो। टङ ग्राफ्टिङ, व्हिप ग्राफ्टिङ अर्को टङ ग्राफ्टिङ भन्छ जिब्रे कलमी। अब यो जिब्रे कलमी भनेको टङ ग्राफ्टिङ। स्याउ नास्पति आरुहरूको बिरुवा प्रसारण गर्न सबैभन्दा उपयुक्त भनेको व्हिप ग्राफ्टिङ हो, जसलाई टङ ग्राफ्टिङ भन्छन् अथवा यसलाई एपिको के अरे एपिकल ग्राफ्टिङ पनि भन्छन् है। यो टङ ग्राफ्टिङ भनेको जिब्रे कलमी, यो पक्कै बुझ्नु भएको छ होइन। यो गरिन्छ। स्प्लास ग्राफ्टिङ पनि भन्छन् यसलाई, व्हिप ग्राफ्टिङ स्प्लास ग्राफ्टिङ उस्तो उस्तै हो। यो भनेको लेकाली फलफुलमा सबभन्दा सुइटेबल छ। हुन त यदि इक्जाममा वेज ग्राफ्टिङ व्हिप ग्राफ्टिङ दुइटै आउँथ्यो दुइटै हान्न पर्थ्यो, यो पनि ठिक छ। क्लेप्टो ग्राफ्टिङ गरिन्छ, तर क्लेप्टो ग्राफ्टिङ अथवा वेज ग्राफ्टिङ भन्दा सुइटेबल के छ त व्हिप ग्राफ्टिङ चाहिँ टङ ग्राफ्टिङ। यो जिब्रे कलम यो गर्दा कस्तो गरिन्छ भने यसरी बिरुवालाई चाहिँ यो भागलाई छट्के चिरिन्छ होइन, यसरी छट्के चिरिन्छ अनि यस्तै प्रकारको यहाँनिर रुटिसम्म लगिन्छ र यहाँनिर यसो जिब्रो निकाल्ने हो कि जिब्रो निकालेर सट्टै यसमा जोड्ने गरिन्छ होइन। यसलाई चाहिँ व्हिप ग्राफ्टिङ भन्ने गरिन्छ। यो सबभन्दा फेमस छ। इपिकोटाइल ग्राफ्टिङ भनेको आँपमा गरिन्छ है यो, तर आँपको फेरि प्रसिद्ध विधि होइन, यसलाई स्टोन पनि भन्छन्। फेरि इपिकोटाइललाई अर्को स्टोन ग्राफ्टिङ पनि भन्छन् होइन। यो चाहिँ आँपमा गरिन्छ, आँपमा एकदमै कलिलो बिरुवाको ग्राफ्टिङ पनि भन्छन् यसलाई। यसरी बुझ्नु होला। अब यदि आँपको बिरुवा प्रसारण गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो सोधेको भए भिनेर ग्राफ्टिङ हो।
आँपको बिरुवा आँप के अरे तलका मध्ये कुन विधिबाट आँपको मात्रै बिरुवा प्रसारण गरिन्छ भनेको फेरि इपिकोटाइल हुन्थ्यो, योबाट त अर्को त गरिन नि त। आँपको सबभन्दा सुइटेबल के हुन्थ्यो? यो। सुन्तलाको पनि सबभन्दा सुइटेबल यो हुन्थ्यो। अब लेकाली फलफुलाई दुइटै ठिक छन्, तर सबभन्दा राम्रो व्हिप नै छ होइन। जस्तो यो किबी भयो, ओखरहरू, यिनीहरू सबैको हेर्दा पनि यही टङ ग्राफ्टिङ हुन्छ है त। यसलाई यसरी बुझ्नु होला। ल यसलाई मैले यति गरेँ। तपाईँले सामान्य यो कन्सेप्ट याद गर्नु है, सदाबहार हो कि पतझड हो, टाइमिङको कुरामा त्यो लेयरिङ भए पनि, बडिङ भए पनि, ग्राफ्टिङ भए पनि, जे भए पनि सदाबहार हो कि पतझड याद गर्ने, त्यसको आधारमा चाहिँ त्यो कहिले लगाइन्छ भन्ने कुरा मजाले थाहा पाउन सकिन्छ। यति कुरालाई याद गर्नु होला होइन। ल त्यसपछि हामी अर्को 12 नम्बर क्वेसन गयौँ। अब त तपाईँहरूको सहभागिता एकदम उत्कृष्ट छ त होइन त, 800 जना पुगेर पनि मान्छे फेरि 1000 पुग्न लाग्यो घटेर पनि। फल झर्नबाट रोक्ने मुख्य हर्मोन अथवा एसिड कुन हो भनिएको छ होइन। म तपाईँलाई यिनी सबैको बारेमा मेन मेन कुराहरू मात्रै भन्छु है। यिनी सबैको सम्भवतः यहाँनिर भएका सबै है, यो पनि अक्जिन हो, सुन्नु होला, यो अक्जिन समूहभित्रै पर्छ है। यो चाहिँ अक्जिन होइन, फेरि यो पनि अक्जिन हो। बिरुवाको हर्मोन त अक्जिन, जिब्रिलिन, साइटोकाइनिन भन्ने छ नि, यो पनि अक्जिनै हो। यिनी अक्जिनभित्र पर्ने विषादी हुन् होइन, यो कुरा बुझ्नु होला, अक्जिनभित्रै सबै पर्छन्, तर अब्सेसिक एसिड चाहिँ होइन है फेरि। अब यो इन्डोल ब्युटारिक एसिड भन्छन् होइन, इन्डोल ब्युटारिक एसिड जसलाई आइबिए भन्छन्, यसको मेन काम भनेको, यो हर्मोनको मुख्य काम भनेको जराको विकास गर्ने हो। यसले जरा विकास गर्छ, यो कुरा बुझ्नु होला। यसले चाहिँ जराको विकास गर्छ, मेन यो रुटिङ हर्मोन हो जराको विकास गर्नको लागि। अब जराको विकास यसले पनि गर्छ है फेरि। इक्जाममा कहिलेकाहीँ तलका मध्ये कुन हर्मोनले जराको विकास गर्छ सोध्यो भने एनएले जराको विकास पनि गर्छ गर्न त, तर यो मुख्य गरी जराको विकास गर्ने हर्मोन यो। अनि इन्डोलिक एसिटिक एसिड यो आइएले के गर्छ भने बिरुवाको वृद्धि, अनि बिरुवाको वृद्धि अथवा यसलाई के भने सञ्चालन जस्तो के, बिरुवाको वृद्धि सञ्चालन, कोषहरूको सञ्चालन गर्ने होइन, कोषहरूको सञ्चालन गर्ने, बिरुवाको वृद्धि गर्ने, त्यस्ता कामहरूमा चाहिँ इन्डोल एसिटिक एसिड के अरे एसिड आइए को भूमिका हुन्छ। अनि अब्सेसिक एसिड भनेको यो त कस्तो भने यो त सुसुप्त अवस्थामा राख्ने है, अवस्थामा राख्ने, यसले स्ट्रेस हटाउँछ के, यसलाई स्ट्रेस हर्मोन पनि भन्छन्। यो कस्तो भने यसले बिरुवामा चाहिँ पालुवा पलाउन दिन्न, यसले पालुवा पलाउन दिँदैन, यसले फल झर्न पनि दिन्न, यो फल झर्न यसले पनि रोक्छ है अलिअलि, यसले फल झर्न पनि दिन्न, पात झर्न पनि दिन्न, बिरुवामा पात पलाउन पनि दिन्न, फेरि यसले पात झर्न पनि दिन्न, पात पलाउन पनि दिन्न, बिरुवालाई आराम गराउँछ, यसले सुसुप्त अवस्थामा राख्छ। यो बिरुवालाई डोर्मेन्स अवस्थामा राख्ने हर्मोन हो, त्यही भएर यसलाई वृद्धि अवरोधक हर्मोन पनि भन्छन् होइन, अब्सेसिक एसिड। यो बिरुवाको वृद्धिलाई अवरोध गर्ने खालको हर्मोन भयो। त्यसपछि यो एनए भन्ने हर्मोन, यसको मुख्य काम भनेको फल झर्नबाट रोक्ने हो। हुन त यसले जराको विकास पनि गर्छ, तर यसको मेन काम भनेको फल झर्नबाट रोक्ने, झर्नबाट बचाउने हो। अनि तपाईँलाई यो कहिलेकाहीँ सिम्पल तरिकाले के सामान्य तरिकाले जरा पलाउने हर्मोन कुन हो, अब फल झर्नबाट रोक्ने हर्मोन कुन हो सोध्यो भने यो बुझ्नु होला। फल झर्नबाट यसले बचाउँछ भने फल झार्ने हर्मोन फेरि 2,4-D हो है, 2,4,5-T अथवा 2,4-D कहिलेकाहीँ सोध्दा फेरि यो 2,4-D होइन अथवा 2,4,5-T, यसले चाहिँ फेरि फल झार्न मद्दत पुर्याउँछ है, झार्छ फेरि यसले फल झार्छ होइन, फल झार्छ, यिनीहरूले चाहिँ फल पत्ल्याउँछन् भने यसले फल झर्नबाट बचाउँछ। फल झर्नबाट बचाउने हर्मोन यो पनि हो। फेरि यदि इक्जाममा यो र यो माथिको दुवै हुन्थ्यो, दुवै हान्न पर्थ्यो, त दुवैभन्दा यो एउटा मात्रै आउँदा यो बढी भयो होइन, हो त्यसले गर्दा यसको एन्सर यो भयो। यदि यही क्वेसनमा चाहिँ जराको विकास गर्न कुन हर्मोन उपयुक्त सोधेको कुन हुन्थ्यो? आइबिए हुन्थ्यो। बिरुवा वृद्धि अथवा कोशिका सञ्चालनको लागि सोधेको भए आइए हुन्थ्यो होइन। बिरुवाको वृद्धि अवरोध गर्ने, सुसुप्त अवस्थामा राख्ने होइन, बिरुवामा स्ट्रेस कम गर्ने हर्मोन कुन सोधेको भए के हुन्थ्यो? एबिए हुन्थ्यो होइन, अब्सेसिक एसिड। यहाँनिर के गर्यो? फल झर्न बचाउने भयो। यो कुरालाई बुझ्नु होला। अब बिरुवाका यिनी अक्जिन मध्येका परे कि यिनीहरू, जस्तो यिनी तिनटै अक्जिन हुन्, यो छुट्टै हो, अन्य त जिब्रेलिक एसिड छ होइन, जिब्रेलिन एउटा ढुसी छ नि त, त्यसका आफ्नै कामहरू छन्, साइटोकाइनिन भन्ने छ होइन, इथाइलिन छ, धेरै छन् त हर्मोनहरू त, यिनी त त्यही अक्जिनभित्रका कुराहरू भयो होइन। त्यो सबै बिरुवावर्धक रसायनतिर म गइनँ अहिले, तपाईँहरूको च्याट बक्स अफ गरिएको छ होइन, तपाईँहरू लाइन गएर भत्तै घटेर 800मा आउनुभएको थियो सङ्ख्या, फेरि 1000 पुगिसक्यो होइन। तपाईँहरू आफ्नो नेटलाई एकदम परिपक्व बनाउनु होला होइन। बाँकी साथीहरू त लाइभमा हुँदै हुनुहुन्छ, लाइभबाटै हेर्नु। ल अब क्वेसन नम्बर 13 है, हामी आधा क्वेसन पुग्दैछौँ। यो क्वेसन नम्बर 13 पनि एकदमै महत्त्वपूर्ण छ। तलका मध्ये कुन देशमा गहुँको ब्लास्ट रोग ठुलो समस्याको रूपमा देखिएको छ? यो तपाईँहरूले क्वेसन सुन्दा पनि के यो कहिलेकाहीँ टाइम मिस्टेक भयो कि भन्ने बुझ्नु होला, किन गहुँको लेखा भएर। ब्लास्ट धानको प्रमुख रोग हो, मैले पहिला तपाईँलाई भनेको धान ब्लास्ट जसलाई मरुवा भन्छन् है, यो धानको प्रमुख रोग हो।
यो नेपालको धानको पनि प्रमुख रोग हो, विश्वमै प्रमुख रोग हो यो ब्लास्ट रोग भन्ने होइन। अब ब्लास्ट तीन किसिमको हुन्छ फेरि, नेक ब्लास्ट, सिड ब्लास्ट र लिप ब्लास्ट। जुनसुकै ब्लास्ट भए पनि धानको लागि यो नेपालको लागि पनि सबभन्दा प्रमुख रोग हो, विश्वको लागि पनि सबभन्दा प्रमुख रोग हो। यो किलर डिजिज हो, उसरी भन्नुपर्दा धानको लागि एक नम्बर यो किलर डिजिज अन्तर्गत पर्दछ। क्वेसनमा के भनिएको छ, तलका मध्ये कुन देशमा, एकछिन यहाँ त पानीको आवश्यकता पर्ने भयो, म यहाँ पानी ल्याउन आउँछु है, मेरो त मुख सुक्ता भएर सुकिसक्यो, एक वेट गर्नु होला, एकैछिन नातिनु होला, पानी त खानु पऱ्यो नि होइन। अब त बरु त सुन्नु केही भएन, मजा हुन्छ, तर बोल्नेलाई गाह्रो हुन्छ फेरि। तलका मध्ये कुन देशमा गहुँको ब्लास्ट रोग ठुलो समस्याको रूपमा देखिएको छ भन्ने छ। अब गहुँमा ब्लास्ट नेपालमा देखिएको छैन हालसम्म पनि, सुन्नु होला, गहुँमा ब्लास्ट नेपालमा देखिएको छैन, तर देखिन सक्छ। यो पानी चाहिएको थियो सर यता है। गहुँको ब्लास्ट नेपालमा देखिएको छैन, तर निकट भविष्यमा देखिन सक्छ, सतर्क त हुनु पर्यो भनेर नेपालले गहुँको ब्लास्ट रोग सहनको लागि एउटा जात विकास गरेको छ नि, बोलर्ग 2020। हेर्नु भएको छ यो जात, बोलर्ग 2020 भनेको ब्लास्ट अवरोधी
हजुर।
होइन, यो ब्लास्ट अवरोधी
मेरो समस्या त यो घर दुख्ने थियो। म वैद्य भएर औषधि चलाइदिनु भयो।
के बजाउनुहुन्छ यहाँ तपाईँ होइन।
औषधि चलाइदिनु भयो।
यसरी यो ब्लास्ट अवरोधी जात चाहिँ बोलर्ग 2020 भन्ने भयो। यो ब्लास्टको चाहिँ अवरोधी जात छ गहुँको लागि, तर यो नेपालमा ब्लास्ट देखिएको छैन। यो किन ल्याइयो त भने यो एउटा पूर्व तयारी त गर्नु पऱ्यो नि होइन, कहिलेकाहीँ केही भइदिन सक्छ भन्ने भयो। अब यो ब्लास्ट रोग सबैभन्दा पहिला गहुँको ब्लास्ट रोग ब्राजिलमा देखिएको, सबभन्दा पहिला सर्वप्रथम यो ब्राजिलमा देखियो। कहिलेकाहीँ तपाईँलाई यो सर्वप्रथम ब्राजिलमा सन् 1985मा चाहिँ यो ब्लास्ट देखियो गहुँमा है, गहुँको ब्लास्ट, यो गहुँको ब्लास्ट सबभन्दा पहिला त्यहाँ देखियो। तर अहिले विश्वमा सबभन्दा धेरै यो सन् 2016देखि है, सन् 2016देखि यो बङ्गलादेशमा चाहिँ यो एकदमै ठुलो समस्याको रूपमा देखा परेको छ। यो भयङ्करै समस्याको रूपमा चाहिँ बङ्गलादेशमा देखिएको छ। तर सबैभन्दा पहिला देखिएको चाहिँ यो ब्राजिलमा सबैभन्दा पहिला देखियो होइन। फेरि तपाईँको सङ्ख्या भत्तै गरेर लाने भयो क्या, ब्राजिलमा सबभन्दा पहिला देखियो, तर त्यति व्यापक चाहिँ भएन। त्यो सर्दै सर्दै आएर पछि यो बङ्गलादेशसम्म पुग्यो र बङ्गलादेशमा सन् 2016मा देखिएपछि त्यो अहिलेसम्म पनि यथावत छ। त्यसले गाउँमा चाहिँ असाध्यै क्षति गरेको छ। यो यस्तो खतरा रोग हो कि अब ढुसीजन्य रोग हो, बिरुवामा देखियो भने त्यो व्यापक फैलिन सक्ने रोग हो, एक्कासी धेरै फैलिन सक्ने रोग होइन, यो असाध्यै यो रोग फैलिन सक्छ एउटा, यो कुरा बुझ्नु होला। र यो रोग लाग्यो भने यसले 50 देखि 100% क्षति गरिदिन सक्छ क्या। त्यही भएर नेपालले यसको सतर्कता अपनाएर यो विश्व प्रसिद्ध वैज्ञानिक नर्मन बोलर्ग भन्ने छन् नि, हो तिनकै नामलाई सम्झना हुने गरी बोलर्ग 2020 यसको प्रतिरोध जात विकास गरेको छ होइन। नेपालमा यो रोग देखिएको छैन, तर केयर गर्ने हो नेपालले भन्ने हो। अब क्वेसन अनुसार तलका मध्ये कुन देशमा गहुँको ब्लास्ट रोग ठुलो समस्याको रूपमा देखिएको छ त यो अनुसार के हो त बङ्गलादेश हो। तर सबभन्दा पहिला देखिएको कहाँ थियो सोध्या भए के हाल्नु पर्यो, सबभन्दा पहिला देखिएको चाहिँ एकैछिन यता के ढलिगयो यहाँ त, यो फेरि क्यामेरा होला होइन। सबभन्दा पहिला देखिएको चाहिँ यो ब्राजिलमा हो है त, यो कुरा बुझ्नु होला। सर्वप्रथम कहाँ देखिएको सोध्यो भने ब्राजिल, अहिले सबभन्दा बढी बङ्गलादेशमा, तर नेपालमा यो देखिएको छैन होइन। ब्लास्ट फेरि तपाईँहरूले यो क्वेसनै मिस्टेक भन्ने बुझ्नु होला कतिले, गाउँ पनि ब्लास्ट लाग्छ तर नेपालमा नभएको मात्रै हो। धानको लागि त यो सबभन्दा एक नम्बर रोग अन्तर्गत पऱ्यो है त। ल त्यसपछि अर्को क्वेसनमा जाउँ हामी, 14 नम्बर क्वेसन। यो 14 नम्बर क्वेसन म धेरै छल त बिटविन गर्दिनँ है त, सामान्य तरिकाले भन्छु। बिरुवा तथा फुलबाट प्राप्त गर्न सकिने कीटनाशक कुन हो भनिएको छ। अब यो अप्सन नम्बर डीको फेरोमोन यो त कीटनाशक हुँदै होइन, यो त एउटा के हो भने यो ल्युर हो होइन, ल्युर हो, यो मोहनी पासो हो, यो त कीटनाशकै होइन, यो त भाले किरा फसाउने पासो हो होइन, पोथीको गन्ध निकालेर भाले किरा फसाउने पासो हो, यो त कीटनाशक विषादी नै होइन। अप्सन डी हुने कुरै भएन। यो फेरोमोन भनेको त विभिन्न किरा अनुसारको फेरोमोन ट्र्याप हुन्छ, यसले के गर्छ त भाले किराहरूलाई अट्र्याक्टिभ गर्ने भयो होइन, भाले किरालाई आकर्षण गर्छ, यो त कीटनाशक विषादी नै होइन। अनि अर्गानोफस्फेट भनेको प्योर कीटनाशक विषादी हो यो अर्गानोफस्फेट। नेपालमा यो सबभन्दा बढी प्रयोगमा छ अहिले नेपालमा सबै। यो अब यिनको बारेमा भन्दा तपाईँलाई अर्गानोफस्फेट भन्ने विषादी कस्ता हुन् होइन, यिनीहरूले कसरी असर गर्छ त्योभन्दा भयङ्कर लामो हुन्छ। नेपालमा सबैभन्दा बढी प्रयोग छ यो समूहको विषादी। यो रासायनिक संरचनाको आधारमा विषादी 5 किसिमको छ के, अर्गानोफस्फेट, सिन्थेटिक पाइरेथ्रोइड होइन, कार्बामेट, त्यसपछि निकोटिनोइड र अर्को के अरे क्लोरिनयुक्त विषादी होइन। त्यो क्लोरिनयुक्त विषादी ब्यान्ड भइसक्यो सबै। अनि यो कार्बामेट समूहको विषादी नेपालमा यो पनि पुरै ब्यान्ड छ, यो कीटनाशक हो होइन। नेपालमा सबै ब्यान्ड है यसका, नेपालमा यिनी सबै ब्यान्ड छन्, सबै प्रतिबन्ध। यो समूहको कुनै पनि विषादी नेपालमा अहिले प्रयोगमा छैन। यो र सिन्थेटिक पाइरेथ्रोइडवाला विषादी पुरै ब्यान्ड, के अरे सरी सिन्थेटिक भन्ने आएछ कि क्लोरिनयुक्त विषादी पुरै ब्यान्ड छन् होइन। अब क्वेसनले भने यो पनि प्योर केमिकल हो, यो कुनै बिरुवाबाट प्राप्त गर्न सकेन, प्योर केमिकल हो। नेपालमा यो समूहका सबै विषादी ब्यान्ड छन्। अर्गानोफस्फेट पनि पुरै प्योर केमिकल हो, यो रासायनिक चिज हो, यो पनि कुनै वनस्पतिबाट बन्दैन। भने फेरोमोन ट्र्याप भनेको त झन् ल्युर भइहाल्यो त्यो त होइन, यो त केमिकलै, यो त झन् बिरुवा भन्ने कुरै भएन। अब पाइरेथ्रोइड भनेको साइपरमेथ्रिन जस्ता विषादी बिरुवा तथा फुलबाट प्राप्त गर्न सकिने कीटनाशक भनेको पाइरेथ्रोइड हो। यसलाई वनस्पति समूह पनि भन्छन् के। यो साइपरमेथ्रिन भन्ने विषादी छ नि, साइपरमेथ्रिन, अल्फामेथ्रिन, डेल्टामेथ्रिन, पछाडि मेथ्रिन नाम गरेको विषादी, तिनीहरू भनेका सिन्थेटिक पाइरेथ्रोइड विषादी हुन्। यो पाइरेथ्रोइड विषादीहरू भनेका वनस्पतिबाट बन्छ। खास गरी नेपालमा पाइने वनस्पति हेर्ने हो भने यो गोदावरी फुलबाट प्राप्त हुन्छ यो चिज, यो गोदावरी फुलबाट। खासमा तपाईँलाई कहिलेकाहीँ गोदावरी फुलबाट होइन पाइने विषादी कुन सोध्यो भने यो पाइरेथ्रोइड, यो गोदावरी फुलबाट चाहिँ प्राय प्राप्त हुन्छ, अरूबाट पनि हुनसक्छ होइन। नेपालमा पाइने बिरुवाहरूमध्ये हेर्दा चाहिँ यो गोदावरी फुलबाट एकदमै धेरै प्राप्त गर्न सकिन्छ पाइरेथ्रोइड। त्यसले गर्दा यो वनस्पति मध्येको पऱ्यो के होइन, यो कुरालाई याद गर्नु होला होइन। यसरी बुझ्ने। अब यो त ल्युर भइहाल्यो, यो आकर्षण गर्ने, यो दुईवटा प्योर केमिकल हुन्, यो वनस्पतिबाट आउँदैन भने पाइरेथ्रोइड चाहिँ साइपरमेथ्रिन जस्ता विषादीहरू भए, यिनीहरू गोदावरी फुलबाट प्राय आउँछ। यो चाहिँ यो कुरा बुझ्नु होला है त। क्वेसन नम्बर 14 यति बुझ्ने। अनि क्वेसन नम्बर 15 छ। अब क्वेसन नम्बर 15 पनि एकदमै महत्त्वपूर्ण छ। च्याउमा सबैभन्दा धेरै पाइने भिटामिन कुन हो भनिएको छ होइन। म तपाईँलाई यसको बारेमा सबै अब ठ्याक्कै म यसको कन्टेन्ट अमाउन्ट चाहिँ भन्दिनँ होइन, त्यो मिलिग्राममा हुन्छ, त्यो भन्ने साध्य छैन। च्याउमा सबभन्दा बढी पाउने पानी, च्याउमा चाहिँ पानी लगभग लगभग प्रजाति अनुसारै 70 देखि 90% पानी पाउँछ। म तपाईँलाई यसको चाहिँ यो तथ्याङ्क लेखाइदिन्छु, यसको चाहिँ एकैछिन, अब यो तथ्याङ्क भन्ने चिज होइन, त्यो जे पायो त्यो लेखाएर भएन, म यसलाई हेर्छु एकैछिन। च्याउमा कुन बढी पाइन्छ होइन, कुन कम पाइन्छ भन्ने म चाहिँ एकैछिन है यो चिजलाई मैले तपाईँलाई भनिदिइहालेँ। ल अब च्याउमा चाहिँ पानी नर्मल्ली यो एउटा कुनै उसमा खुलाएर सबै औसतमा यति पाइन्छ। त्यसपछि कार्बोहाइड्रेट पाउँछ बढी होइन, कार्बोहाइड्रेट चाहिँ अथवा प्रतिशत वा ग्राम, यो 100 मध्ये है, 100 भागमा, यो 100 मध्ये कति 100% भने पनि ग्राम भने पनि कार्बोहाइड्रेट चाहिँ लगभग 4.1 ग्राम पाउँछ होइन। त्यसपछि चिल्लो 0.1 ग्राम पाउँछ होइन, प्रोटिन 2.5 ग्राम पाउँछ, अरू त एमएममा हुन्छन् है, प्रोटिन 2.5 ग्राम पाउँछ र 9वटा एमिनो एसिड पाउँछ है, 9 प्रकारका एमिनो एसिड पाउँछ। अब हाम्रो शरीरलाई चाहिने एमिनो एसिड भनेका टोटल 12वटा, हाम्रो शरीरलाई चाहिने 12वटा एमिनो एसिड मध्ये च्याउमा नै 9 प्रकारका पाउँछ होइन। तपाईँहरूको सङ्ख्या अहिले कता घट्यो, लाइन पक्कै लाइन गएछ, मोबाइल चार्ज लागेको देखिएन होइन, लाइन गएछ, त्यही भएर होला होइन, यो कुरा बुझ्ने। अब च्याउमा सबैभन्दा धेरै पाइने भिटामिन कुन हो भनिएको छ, सुन्नु होला। च्याउमा भिटामिन ए पाइँदैन, भिटामिन ए त पाइँदैन च्याउमा, भए पनि त्यो काम छैन। अनि भिटामिन डी पनि पाइँदैन, ई पनि खासै पाइँदैन, ई पनि पाइँदैन। भिटामिन सी केही मात्रामा पाइन्छ, भिटामिन सी केही मात्रामा पाइन्छ। च्याउमा सबभन्दा पाउने भनेको भिटामिन बी कम्प्लेक्स, कम्प्लेक्स भनेको च्याउमा B1 पनि पाउँछ हैन, B2 पनि पाउँछ, B3 पनि पाउँछ, B5 पाउँछ, B4 पाउन फेरि यसमा यो भिटामिन बी का चाहिँ बी कम्प्लेक्सको रूपमा पाउँछ क्या। यसमा भिटामिन B1 पनि पाउँछ, भिटामिन B2 पनि पाउँछ, भिटामिन B3 र भिटामिन B5 पनि पाउँछ, तर B4 चाहिँ कम पाउँछ। कहिलेकाहीँ तपाईँलाई सोध्ला च्याउमा तलको मध्ये कुन भिटामिन बी कम पाउँछ भने भिटामिन B4 चाहिँ अलिक कम पाउँछ होइन। भिटामिन सी पनि पाउँछ, त्यो जो स्कर्बी भन्छन् होइन, त्यसलाई त्यो के अरे स्कर्बी एसिडको रूपमा पाउँछ क्या त्यसलाई, त्यो भिटामिन सी पनि पाउँछ, भिटामिन ए पाउँदैन, ई पनि पाउँदैन, यो दुइटै पाउँछ। भिटामिन डी पाउँछ बरु, कहिलेकाहीँ च्याउलाई घाममा सुकाइयो भने घाममा सुकेको च्याउमा चाहिँ भिटामिन डी पनि पाउँछ होइन। तर यो अनुसार हेर्दाखेरि च्याउमा सबभन्दा धेरै भनेको भने भिटामिन बी भयो, तर च्याउमा पाइने भिटामिन भनेको भिटामिन बी, सी र डी तिनटै पाउँछ है। डी पनि घाममा राखेको च्याउमा चाहिँ भिटामिन डी पनि पाउँछ, सी अलिअलि पाउँछ, तर बी कम्प्लेक्स चाहिँ बढी पाउँछ। तर च्याउमा सबभन्दा बढी पाउने चिज भनेको पानी भयो फेरि।
कार्बोहाइड्रेट त्यति। यो औषधमा यो कुनै एउटा च्याउको कुरा खुलाएको होइन, यति चाहिँ पाउँछ भन्ने बुझ्नु। त्यसले गर्दा च्याउमा चाहिँ भिटामिन बी कम्प्लेक्स चाहिँ पाउने भयो कि बीका पनि भित्रका तिनी B1, B2, B3, B5हरू पाउने भयो होइन। यसरी बुझ्नु होला। हामी ठ्याक्कै आधा क्वेसनमा आयौँ, नआत्तिनु होला है, अब लगभग 1 घन्टा लाग्छ। यो क्वेसन नम्बर 16 छ, यसकोमा यसको चाहिँ छिटो हुन्छ फेरि। राइस ओरेन्ज लिफ होइन, राइस ओरेन्ज लिफ, अब यसलाई डी भन्ने हो, खासै डी हुनुपर्ने पी भएछ। राइस ओरेन्ज लिफ डिजिज केले गर्दा हुन्छ भन्ने छ। नेपालको धान खेतमा यो रोग देखिएको छैन होइन। यो रोग भनेको चाहिँ धानका पातहरूमा सुन्तलाको जस्तो कलर आउने हो। अब यो केले गर्दा हुन्छ भन्ने चाहिँ ढुसी होइन, ब्याक्टेरियल लिफ ब्लाइट रोग हो यो भन्ने हो कि अथवा फट्के किरा हो कि धानको ढुङ्ग्री किरा हो भन्ने छ। अब हुन त धानका पातहरूमा पहेँलो होइन, सबैले गर्दा हुन्छ, ढुसीले गर्दा पनि पहेँलो हुन्छ होइन, ब्याक्टेरियाले खाँदा पनि पहेँलै हुन्छ, फट्केले रस चुस्दा पनि पहेँलै हुन्छ, ढुङ्ग्री किराले गर्दा पनि अब त्यो अनियन सुट सिल्भर सुट हुन्छ, लगभग लगभग अलिअलि दागहरू आउँछ। तर यो राइस ओरेन्ज डिजिज भनेको यो फाइटोप्लाज्मा हुने रोग हो। यो फाइटोप्लाज्मा युक्त रोग हो र यो फाइटोप्लाज्मा सार्ने भनेको फट्के किराले हो। फाइटोप्लाज्मा यो जीवाणु हो होइन। अब यो माध्यम भनेको फट्के किरा, फट्के किरा चाहिँ यसको माध्यम हो। त्यसले गर्दा यो अब क्वेसनले के कारणले गर्दा हुन्छ भन्नेमा होइन, फाइटोप्लाज्मा भइदिएको भए फाइटोप्लाज्मा मिल्थ्यो, तर अप्सनमा फाइटोप्लाज्मा त छैन, त्यसले गर्दा यसको एन्सर फट्के किरा भयो, किनकि फट्के किरा माध्यम त हो नि होइन फेरि, त्यसले गर्दा यसको एन्सर फट्के किरा भयो। यसमा धेरै टाइम दिनु परेन है, यसमा चाहिँ यति थोरै भए पुग्छ कि हामी अरू महत्त्वपूर्ण कुरा तलतिर छन् होइन। ल सुन्नु होला, अब यहाँनिर पनि एउटा अर्को महत्त्वपूर्ण कुरा छ। विश्वमा सबैभन्दा पहिले संयुक्त राज्य अमेरिकामा कृषि अनुसन्धान सेवाको औपचारिक सुरुवात कुन ऐनबाट भएको भन्ने कुरा आयो होइन। अब मोरिल एक्ट भनेर यो 1862मा अमेरिकामा आयो। स्मिथ लेबर एक्ट भनेर 1914मा आयो, यो ऐन अमेरिकामा आयो होइन। यो ह्याच एक्ट भनेर चाहिँ यो 1862 एकैछिन है, यो कति 1862 कि 67, म कन्फ्युज भएँ है यसलाई, एकैछिन एक मिनट मात्रै। ह्याच एक्ट भनेको चाहिँ 1887मा आयो र यो होमस्टेड एक्ट भनेर चाहिँ 1862मा आयो। यो सबै अमेरिकामा आएको ऐन हुन्, यिनीहरू सबै कृषिसँग सम्बन्धित छन्। अनि स्मिथ लेबर एक्ट, मोरिल एक्टको बारेमा त इक्जाममा सोधिराखेको छ। विश्वमा सबैभन्दा पहिला कृषि अनुसन्धान यहाँनिर क्वेसनले के भनेको छ भने अमेरिकामा कृषि अनुसन्धान गर्नको लागि कुन ऐनको चाहिँ सुरुवात गरियो अथवा कुन ऐन ल्याइयो भन्ने छ। मोरिल एक्ट भनेको अमेरिकामा यो कहाँबाट आयो भन्दा विश्वविद्यालयबाट आयो। किन आयो भने यसले चाहिँ ल्यान्ड ग्रान्ड कलेज का कुरा ल्यायो। यसले सबभन्दा धेरै शिक्षालाई फोकस गर्यो, कुरा बुझ्नु होला है। मोरिल एक्टले सबभन्दा धेरै जोडेको कृषि शिक्षालाई, तर मोरिल एक्टले कृषि शिक्षालाई प्रमुख रूपमा जोडे पनि त्यसभित्र तिनवटा कुरा पर्छन्, अनुसन्धान, प्रसार र शिक्षा, तिनटै कुरा हुनुपर्छ भन्ने मान्यता चाहिँ मोरिल एक्टको थियो। एउटै कार्यालयबाट, उही कलेजबाट, उही विश्वविद्यालयबाट, उही इन्स्टिट्युटबाट अनुसन्धान पनि हुनुपर्छ, प्रसार पनि हुनुपर्छ र शिक्षा पनि प्रदान गर्नुपर्छ भन्ने कुरा यसले ल्याएको। तर यसले मुख्य गरी चाहिँ शिक्षाका कुरा ल्यायो। ल्यान्ड ग्रान्ड कलेज भन्छ क्या यसलाई, अथवा ल्यान्ड ग्रान्ड यो होइन सिस्टम, यो ल्यान्ड ग्रान्ड भन्ने बित्तिकै बुझ्नु होला, एउटै कार्यालयबाट अनुसन्धान, प्रसार र शिक्षा हुन्छ भने। र स्मिथ लेबर एक्ट आएर विश्वमा चाहिँ कृषि प्रसारको सुरुवात भयो है। यो स्मिथ लेबर भन्ने व्यक्तिले चाहिँ अमेरिकाबाट यो ऐन ल्याएर कृषि प्रसार शिक्षाको सुरुवात गरे। यो कृषि प्रसारसँग सुरुवात छ, कृषि प्रसार शिक्षा भन्दा नि प्रसारमा लेखौँ होइन, यो खास गरी प्रसारसँग सम्बन्धित छ। फेरि यो विश्वमा चाहिँ कृषि प्रसारसँग सम्बन्धित पहिलो ऐन कुन हो सोधेको भए स्मिथ लेबर एक्ट, शिक्षासँग सम्बन्धित कृषि शिक्षासँग यो। अनि यो ह्याच एक्ट भनेको सरी यहाँनिर 87 हो, 78 भएछ, यसको लागि एकदम सरी है, मैले 87 यो 78 होइन है, यो सरी मैले भन्न त ठिकै भने तर लेख्दा त्यस्तो लेखेको चाहिँ 1887 है, एकदमै सरी, त्यो भन्नलाई मैले ठिकै भने होइन, लेख्दाखेरि कसरी उल्टो भएछ। सन् 1887मा चाहिँ ह्याच एक्ट आयो। यसले के गर्यो भने अब कृषि अनुसन्धान गर्नुपर्छ भनेर अनुसन्धानको पाटोलाई चाहिँ जोड्यो यो ऐनले, र यसले होमस्टेड ऐनले चाहिँ जमिन वितरणका कुरालाई जोड्यो होइन, जमिन प्रयोग तथा वितरण। अब कृषियोग्य जमिनको प्रयोग गर्नुपर्छ होइन, कृषियोग्य जमिनको चाहिँ वितरण गर्नुपर्छ भनेर जमिन वितरण तथा यो प्रयोगलाई चाहिँ यसले जोडेको थियो। त्यसले गर्दा विश्वमा सबैभन्दा पहिले संयुक्त राज्य अमेरिकामा चाहिँ कृषि अनुसन्धान सेवाको औपचारिक सुरुवात कुन ऐनबाट भयो भन्दा के हुने भयो त? ह्याच एक्टबाट भयो है त। कुन ऐनबाट कृषि प्रसारको भनेको भए के हुन्थ्यो फेरि? कृषि प्रसारको भनेको भए स्मिथ लेबर एक्ट हुन्थ्यो। जमिनको सदुपयोग वितरण सोधेको भए होमस्टेड एक्ट भन्ने हुन्थ्यो। कृषि शिक्षा अथवा ल्यान्ड ग्रान्ट कलेजका कुराहरू सोधेको भए मोरल एक्ट भन्ने हुन्थ्यो है त। यो कुरा बुझ्नु होला। यसरी यिनी सबै कुराहरू कृषि प्रसारसँग सम्बन्धित विश्वका पपुलर ऐन हुन् यिनीहरू चाहिँ, अमेरिकाबाट आएका ऐनहरू, यसलाई यसरी बुझ्नु होला। स्मिथ लेबर र यो मोरल एक्टको त कुरा सोधिराखेका हुन्छ होइन, कहिलेकाहीँ अनुसन्धान पनि सोध्यो भने। क्वेसन नम्बर 18 छ, यसलाई पनि म तपाईँलाई अलिक छिटो भन्छु, यसलाई पनि टाइम लाग्दैन। तलका मध्ये कुन कृषि प्रसार पद्धतिको दायरा फराकिलो रहेको थियो भने कस्तो भने त्यसले धेरै क्षेत्रफल ओगटेको थियो भन्न खोजेको पनि हो, धेरै क्षेत्रफल धेरै जिल्लामा भन्ने हो। अब तालिम तथा भेटघाट पद्धति भनेको सामान्य यो 15 दिनको फरकमा एकचोटि तालिम लिएर गर्ने पद्धति हो। यो नेपालका 23 जिल्लामा लागू भएको थियो है। म यो कसले सञ्चालन गर्यो के गर्यो म केही पनि भन्दिनँ है अहिले। नेपालका 23 जिल्लामा चाहिँ तालिम तथा भेटघाट पद्धति सञ्चालन गरिएको थियो। त्यो पनि कस्तो भने कृषि प्रसार कार्यकर्ताले गाउँबाट चाहिँ कृषि सहायक छानेर 90 जना कृषकलाई बोलाउँथ्यो एउटा गाविसबाट। त्यो 90 जना कृषकलाई 15-15 दिनको फरकमा तालिम दिएर, पाक्षिक तालिम दिएर गाउँमा पठाउँथे, तालिम दिएर फिल्डमा पठाउँथे। यो 23 जिल्लामा लागू भएको थियो। त्यति फराकिलो एरिया भएन यसको, किनभने तालिम दिने कुरा सामान्य हो होइन, त्यसको लागि धेरै उनी चाहिन्न। तालिममा सिकेको कुरा उनीहरू गाउँमा गर्ने भयो, त्यो भयो। अनि यो ब्लक उत्पादन पद्धति नेपालमा 28 जिल्लामा लागू भयो। 28 जिल्लाको पनि कतिमा भयो भने 1,10,000 हेक्टरमा, 1,10,000 हेक्टरमा चाहिँ यो लागू भयो भने यसको व्यापक एरिया भयो कि 28, नेपालका टोटल 28 जिल्लामा लागू भयो। अनि एउटा ब्लक बनाउनको लागि 1000 हेक्टर चाहिन्थ्यो जमिन, एउटा ब्लक हुनको लागि 1000 हेक्टर जमिन चाहिन्थ्यो। त्यस्ता 1000 हेक्टर भएका जमिनहरू जोड्दाखेरि 1,10,000 हेक्टर पुग्यो, त्यो पनि 28 जिल्लामा भने यसको एरिया ठिकै भयो। अब टुकी पद्धति त 2 जिल्ला मात्रै लागू भयो होइन, दोलखा र सिन्धुपाल्चोक 2 जिल्लामा चाहिँ 204 जना मात्रै टुक्की थिए भने यो त्यति फराकिलो भएन। नेपालका दोलखा र सिन्धुपाल्चोकमा लागू भयो, टोटल 204 जना टुक्की थिए, यो पनि त्यति फराकिलो चाहिँ भएन होइन, यसको दायरा त्यति धेरै भएन। खेती प्रणाली अनुसन्धान तथा प्रसार पद्धति यो पनि 2 जिल्ला मात्रै लागू भयो, 2 जिल्ला पनि 2 स्थान अझ, यो लुम्लेमा भयो एउटा, त्यसपछि धनकुटा पाखरीबासमा भयो भने धनकुटाको पाखरीबास र कास्कीको लुम्ले 2 ठाउँ मात्रै भयो नि त। यो पनि त्यति धेरै व्यापक प्रकारको चाहिँ भएन होइन, नर्मलै भयो। त्यसले गर्दाखेरि यिनीहरूमध्ये हेर्दा सबैभन्दा फराकिलो, सबभन्दा धेरै क्षेत्रफल ओगटेको होइन, सबभन्दा ठुलो भोल्युममा गरिएको चाहिँ कृषि प्रसार पद्धति भनेको ब्लक उत्पादन पद्धति भयो। अब यिनीहरूको तालिम तथा भेटघाट पद्धति कहिलेबाट सञ्चालन भयो, कहाँ कहाँ भयो, कसले सहयोग गर्यो, कसले सञ्चालन गर्यो, त्यो भन्दाखेरि 1 घन्टा यसमै लाग्छ। हाम्रो करिब 1.5 घन्टाको समय गइसकेको छ होइन, त्यो भएर अलिकति हामी स्पिडमा जानुपर्ने अवस्था छ। लाइन पनि कट्यो अहिले होइन, धेरै ठाउँमा लाइन गएछ होइन, सुर्खेततिर पनि गएछ, कता कता गयो, दाङतिर पनि गएको छ होइन। ल यो यति बुझ्नु होला। अब क्वेसन नम्बर 19 भन्ने छ है। अब यहाँनिर तपाईँहरू सुन्नु होला, तपाईँहरू अब चाहिँ लाइभमा भएको साथी भित्र आउनु सक्नुहुन्छ। अहिले यो लाइन गएको भएर थोरैहरू कता कता हराए होइन, लगभग 800 आसपास हुनुहुन्छ। एड जर्निङ समूह विकासको कुन चरण हो भनिएको छ। म तपाईँलाई होइन अलिकति यसमा चाहिँ टाइम लाउँछु है। समूह विकासका 4वटा चरण छन्, तर 5वटा पनि हुनसक्छ है। यहाँ सुन्नु होला, इक्जाममा 4 हान्ने। फर्मिङ म तपाईँलाई भन्छु, forming stage, storming, norming, performing. नेपालमा चाहिँ समूह विकासका प्राय 4वटा चरण छन्। यो नेपालमा प्राय यही नै छ है नेपालमा। तर कस्तो पनि हुन्छ भने सुन्नुला, कतै कतै फर्मिङ यिनीहरूको छोटो कुरा तपाईँलाई भन्छु। स्टर्मिङ प्राय विकसित देशहरूमा 5वटा चरण हुन्छ कि। अब नेपालमा चाहिँ कृषि प्रसारका कार्यविधिहरू, कृषि प्रसारका नर्म समेत 4वटै छ होइन, हामीले 4वटै हान्नुपर्छ इक्जाममा। पर्फर्मिङ र होइन यो एडजर्निङ। खास अब तपाईँले गुगलतिर खोज्दाखेरि यो 5वटा पाउनुहुन्छ होइन, यो 5 भयो, यो 4 भयो। नेपालमा चाहिँ समूह विकासका चरण 4वटै हान्ने तपाईँले इक्जाममा आयो भने, किनभने हाम्रो कृषि प्रसार नर्म समूह गठन निर्देशिका हेर्दा 4वटै पाइन्छ। नेपालमा चाहिँ 4वटै लेखेको हुन्छ ठाउँ ठाउँमा। त्यसले गर्दा हामीले नेपालमा कृषक समूह विकासका चरण कति छन् भनेर 4वटा हान्ने। तर कुनै कन्डिसनमा नेपालमा पनि 5वटा हुनसक्छ, कस्तो बेला हुन्छ म तपाईँलाई अहिले भन्छु है त।
यो फर्मिङ भनेको कस्तो भने समूह भर्खर बन्दै गरेको अवस्था हो। भर्खर गाउँभरिका मान्छे जम्मा भएर समूह बनाम है बनाम भनेर यसो जागरुक भएको, उत्सुक भएको, समूह बनाउनु पर्छ भन्ने मानसिकता भएको एउटा चरण हो। स्टर्मिङ भनेको चाहिँ समूहको उद्देश्य यकिन भइसकेपछि छलफलमा जाने चरण हो। ल अब कसरी अगाडि बढ्ने, के गर्ने, कसो गर्ने होइन, को अध्यक्ष हुने, को सचिव हुने, के गर्ने भने छलफल हुने, विवाद हुने होइन, एकदमै भाँडोइल हुने चरण भनेको स्टर्मिङ हो। यो बेला चाहिँ समूह गठन गरौँ भन्ने मात्रै थियो। यो बेला समूह गठन गरेर पनि जागरणमा आइसक्यो। यो निर्माण हो भने यो निर्माणको अवस्था हो, यो जागरण भनेको अब कसरी अगाडि बढ्ने, के गर्ने भन्नेमा छलफल हुन्छ। नर्मिङ भनेको फेरि कानुनी अवस्था हो होइन, यो विधानहरू बनाउने, वडा कार्यालयको सिफारिस ल्याउने, समूह दर्ताको लागि पहल गर्ने होइन, बैठकहरू बस्ने, त्यो नर्मिङ चरण हो भनेको। पर्फर्मिङ भनेको समूह दर्ता भएर काम गर्ने अवस्था हो। पर्फर्मिङ स्टेजमा चाहिँ समूहले काम गर्छ होइन, समूह परिपक्व हुन्छ, दर्ता हुन्छ, समूहले वैधानिकता पाउँछ र समूहले काम गर्छ भने त्यो के भयो त, पर्फर्मिङ भयो होइन। अब तर कुनै कुनै समूहहरूमा चाहिँ एडजर्निङ पनि हुन्छ। एडजर्निङ भनेको कस्तो भने समूहको अन्तिम चरण हो। यो नेपालमा लेखेको पाइँदैन, तर यो पनि हुन्छ। यो भनेको कस्तो भने सुन्नु होला, कुनै कुनै सङ्गठनहरू, कुनै कुनै कार्यालयहरूले निश्चित काम गर्नका लागि समूह बनाएका हुन्छन्। जस्तो एउटा सानो कुरा जोडौँ होइन, तपाईँलाई एकदमै सानो कुरा भने कृषक पाठशाला। कृषक पाठशाला भन्ने छ नि, कृषक पाठशाला पनि एउटा समूह हो। कृषक पाठशालामा के हुन्छ, सबभन्दा पहिला भेला हुन्छ, त्यो फर्मिङ भयो। अनि कृषक पाठशालामा को अध्यक्ष को के हुने भन्ने छलफल हुन्छ, त्यो स्टर्मिङ भयो। अनि पाठशाला नीति नियमहरू बनाउँछन्, त्यो नरिङ भयो। अनि काम गर्न थाल्छ, पर्फर्मिङ भयो। अनि पाठशाला सिद्धि भई समूह हराउँछ, अनि त्यो के भयो, एडजर्निङ भयो कि। जस्तो कुनै भनौँ नार्कोले कुनै काम गर्न समूह बनायो भने त्यो उद्देश्य भई त्यो समूह अटोमेटिक हराउँछ कि, त्यो निश्चित काम गर्नलाई मात्रै बनेको हुन्छ, काम गरेपछि स्वतः त्यो हराउँछ होइन। कसैले आफ्नो लक्ष्यको लागि तथ्याङ्क लिने समूह बनायो भने त्यो समूह आफै हराउँछ। जस्तो कतै महोत्सव हुन्छ नि, महोत्सव चल्दासम्म स्वयंसेवक हुन्छन्, तर त्यसपछि तिनीहरू हराउँछन् नि त। हो त्यो जस्तो म्यादी प्रहर जस्तो हो कि यो अहिलेको म्यादी प्रहर छ नि, निर्वाचन प्रहरी। निर्वाचन प्रहरी भनेको निर्वाचन हुँदासम्म मात्रै तिनीहरू काम गर्ने हो। निर्वाचन प्रहरीको लागि के भयो, एउटा पहिला फर्मिङ स्टेज हुन्छ होइन, अनि त्यसपछि त्यो अलिकति त्यसको विज्ञापन खुल्छ, अनि तिनीहरू एउटा नाम लेखाउने अथवा नामाकरणको चरणमा जान्छन्, अनि काम गर्छन्, अन्तिममा त्यो चुनाव सिद्धियो हराउँछ। हो त्यस्तो पनि हुन्छ, नेपालमा यो छैन। त्यसले गर्दा यो क्वेसन अनुसार एडजर्निङ भनेको के भयो त, अन्तिम चरण। पहिलो चरण के भयो, फर्मिङ निर्माणको अवस्था, दोस्रो चरण अनि स्टर्मिङ जागरणको अवस्था, तेस्रो चरण विधान निर्माणको अवस्था, चौथो चरण भनेको कार्यगत अवस्था होइन। यो कुरा बुझ्नु होला। नेपालमा समूह विकासका चरण कति छन् भन्दा 5 4 हान्नु होला, 4 हान्ने। तर नेपालमा पनि कहिलेकाहीँ 5 वटा हुनसक्छ, फेरि सबै कन्डिसनमा हुँदैन। जस्तो स्थानीय तहमा दर्ता भएका समूहहरू यो 5 चरणमा जाँदैनन् होइन, प्रायः उनीहरू काम गरिराख्छन् सधैँ, तिनीहरू डाइनामिक हुनु पऱ्यो नि। तर कुनै कुनै समूह हराउँछ क्या आफै, त्यो भनेको विघटन भनेको हो। यसरी बुझ्नु होला, एडजर्निङ अन्तिम भयो है त। क्वेसन नम्बर 20 छ, यो तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण कुरा हुनसक्छ। न्यूनतम समर्थन मूल्यमा धान खरिद बिक्री गर्दा उत्पादकले कति प्रति क्विन्टल कति अनुदान रकम प्राप्त गर्नेछन् सोध्या। नेपालमा चाहिँ के छ भने यो न्यूनतम खरिद मूल्यमा है, म तपाईँलाई यसको बारेमा अलिअलि भन्छु। न्यूनतम खरिद मूल्यमा धान खरिद निर्देशिका 2077 आएको छ, कुरा बुझ्नु होला है। यसले यसका प्योर विशेषता म तपाईँलाई भनिदिन्छु, यो क्वेसनको एबिसिडी मैले भन्दिनँ एन्सर, तपाईँ आफू बुझ्नुहुन्छ होइन। यसले के भनेको छ भने कम्तीमा पनि है, कम्तीमा नै बढीमा न्यूनतम खरिद मूल्यमा कसैले धान बेच्न पर्यो भने अधिकतम यो न्यूनतम समर्थन मूल्य भनेको के हो, म त्यता गइनँ है अहिले। न्यूनतम समर्थन मूल्य के हो, नेपालमा कहिलेबाट तोक्न थालियो, यो किन तोकिन्छ, यसको उद्देश्य के हो, त्यो भन्ने हो भने त अहिले यहाँनिर बर्बादै हुन्छ होइन। हामी धेरै टाइम अगाडि गइसकेका छौँ होइन, अब आत्तिने बेला भइसक्यो। अधिकतम 18% चिस्यान हुनु पर्यो, त्योभन्दा बढी चिस्यान भयो भने न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्न पाइन्न। न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्दा कम्तीमा 18% चिस्यान हुनुपर्छ। यदि योभन्दा बढी भएमा के गर्ने भनेको छ भने यदि योभन्दा बढी भएमा चाहिँ 1% बराबर 1% बढी चिस्यान बराबर प्रति क्विन्टल 1200 ग्राम तौल घटाइदिने, ग्राम तौल घटाउने भनेको कस्तो भने अब तपाईँले यो तपाईँलाई इक्जाम सोध्न सक्छ यो कुरा, 18% भन्दा बढी चिस्यान हुनु हुँदैन। यदि 18% भन्दा बढी चिस्यान भयो, 19% भयो भने 19% चिस्यान त 1% बढी भयो नि त। त्यो हुँदा उसको त्यो धान 1 क्विन्टल भए पनि 1 क्विन्टल मापन हुँदैन, 1200 ग्राम कम हुनुपर्छ उसको। अब किनभने त्यो 1200 ग्राम बराबर चिस्यान घट्छ क्या त्यहाँबाट 1 क्विन्टलबाट 1% चिस्यान घटाउनु भनेको 1200 ग्राम बराबर तौल घट्छ, यो घट्ने भनेको छ। र यसरी न्यूनतम समर्थन मूल्यमा एक सिजनमा है, एक सिजनमा एक उत्पादकले जसले उत्पादन गर्छ नि धान उत्पादकले 5000 क्विन्टलभन्दा बढी बेच्न पाउन्न, फेरि क्विन्टल मात्रै बेच्न पाउँछ है न्यूनतम समर्थन, त्योभन्दा बढी बेच्न पाउन्न, त्योभन्दा बढी आम्दानी बेच्ने फेरि। र यसरी बेचे बापत उसले चाहिँ त्यो अनुदान शुल्क पाउँछ प्रति क्विन्टल 112 रुपियाँ है। रु 112, 112 चाहिँ सुविधा पायो यत्रो अब होइन, धान खरिद बिक्री गर्यो उसले बेच्यो यताउति भन्ने हुन्छ। त्यो भएर चाहिँ त्यो उत्पादन गर्ने सहकारीले 112 रुपियाँ चाहिँ एक क्विन्टलमा 112 रुपियाँ बराबर उनीहरूले अनुदान शुल्क पाउँछन्। तर 5000 क्विन्टलभन्दा बढी बेच्न पाउन्न एक सिजनमा यो मूल्यमा चाहिँ भन्ने बुझ्नु होला। यस्तो छ। अब यसमा 10% कमसल वस्तु मिसिन पाउँछ होइन, 10% कमसल वस्तु मिसिन पाउँछ है। यो भनेको के हो भने जस्तो मोटो चामल मिसिन पायो भने मसिनो चामलमा 10% मोटो चामल मिस्यो भने बेच्न पाइन्छ भन्ने खालको छ। यसलाई यसरी बुझ्नु होला है। 20 नम्बर क्वेसनमा मैले त्यति धेरै छलफल चाहिँ गरिनँ होइन। ल यो भयो, यतिभन्दा के चाहिने। त्यसले गर्दा यसको एन्सर के भयो त यो भयो होइन, 112 रुपियाँ हुन आयो। अहिलेको न्यूनतम समर्थन मूल्य कति हो त्यता म गइनँ। अहिले धानको न्यूनतम समर्थन मूल्य कति हो, मोटा धानको कति हो, मध्यम धानको कति हो होइन, चैत धानको कति हो, त्यो गर्दा टाइम अलिक बढी जाने भएको भएर लास्टमा चाहिँ छिटै गर्नुपर्ने भयो। अनि क्वेसन नम्बर 21 छ है। 21मा तपाईँहरूलाई चाहिँ यो अलि फरक होइन, कतिलाई गाह्रो पनि भयो होला। सामान्यतया माग वक्रको आकार कस्तो हुन्छ भनेको छ होइन, अपवार्ड स्लोपिङ, डाउनवार्ड स्लोपिङ होइन, भर्टिकल, होरिजेन्टल भनेको छ। यो कस्तो भनेको तपाईँलाई यसमा चाहिँ अलिक टाइम लगाएर बताउँछु होइन, सुन्नु होला। यो होइन भर्टिकल भनेको कस्तो हो अनि होरिजेन्टल भनेको कस्तो हो त्यो कुराहरूमा यो तपाईँहरूको एकैछिन मैले च्याट बक्स अन गरेँ है। के छ यो लाइन गएको तपाईँहरूकोतिर? यो मैले अन गरेको छु बोल्नु त तपाईँहरू बाहिर लाइभको त होइन कि मैले हाम्रो यताको च्याटमा चाहिँ के हो कन्डिसन? त्यही त होइन, त्यही त तपाईँहरू त अहिले त 750मा आउनुभयो त झ्याप्प, यो त भयङ्कर सङ्ख्या घट्यो नि त, यो भनेको त धेरै सङ्ख्या घट्या होइन। त्यही त नि छैन हुन अब तपाईँहरूतिर नआउनु सक्छ, तर धेरै ठाउँमा चाहिँ लाइन गएको है यसको, धेरै ठाउँमा चाहिँ लाइन गएको जस्तै लाग्यो, गयो जाने आउने भइरहेछ होला नि त्यसो भने। अब सुन्नुलाई यसमा ठिक छ, मैले यता अब ध्यान दिएँ है, तपाईँहरू त्यही हो लाइनै गएको होइन जता पनि। सामान्यतया माग वक्रको आकार कस्तो, मैले च्याट अफ गरिसकेँ तपाईँहरू यसो बुझ्नलाई किन यस्तो सङ्ख्या घट्यो त भनेर मात्रै। यो हरिजेन्टल भनेको कस्तो भने सुन्नु होला, यो भनेको कस्तो भने यो समानान्तर भन्छ क्या, मूल्यमा थोरै परिवर्तन हुँदा है, मूल्यमा थोरै परिवर्तन हुँदा मागमा धेरै परिवर्तन हुने अवस्था। यो कस्तो भनेको भने सुन्नु होला, मूल्यमा थोरै परिवर्तन भयो, मूल्य 1 रुपियाँ जस्तो 50 रुपियाँ पर्ने वस्तुको मूल्य 1 रुपियाँ मात्रै घटेको थियो होइन, 50 रुपियाँ पर्ने वस्तुको मूल्य 1 रुपियाँ मात्रै घट्दाखेरि किन्ने मान्छे बेसरी बढ्यो भने त्यो हरिजेन्टल भयो। अथवा 1 रुपियाँ मात्रै बढ्दा किन्ने मान्छे धेरै घट्यो भने त्यसलाई हरिजेन्टल भन्छन्, त्यो भनेको समानान्तर भनेको एक भयङ्करै तरिकाले बढ्ने भयो होइन। अनि भर्टिकल भनेको यो कस्तो भने मूल्य तलमाथि हुँदा पनि माग स्थिर हुने। मूल्य तलमाथिको मतलब कस्तो भने मूल्य यो अति आवश्यक वस्तु हुन्छ, यो चाहिँ यो साधारण वस्तुमा हुन्छ होरिजेन्टल, यो कस्ता वस्तुमा हुन्छ साधारण वस्तुमा हुन्छ होइन, साधारण वस्तु। यो अत्यावश्यक वस्तुमा के हुन्छ भने मूल्य जति तलमाथि भए पनि, मूल्य जति तलमाथि भए पनि माग स्थिर हुनु, यसलाई चाहिँ भर्टिकल भन्छन्। जस्तो यो नुन तेलमा हुन्छ, अनि नुनको मूल्य जति बढ्यो पनि घटे पनि किन्ने मान्छे उत्तिकै हो। नुनको मूल्य बढ्यो म किन्दिनँ भन्ने हुन्न, मूल्य जति बढे पनि घटे पनि त्यो वस्तुको मूल्य जस्ताको तस्तै रहन्छ भने त्यसलाई चाहिँ भर्टिकल प्रकारको आकार भनिने भयो। अनि यो अपवार्ड भनेको कस्तो भने पोजिटिभ, जस्तो मूल्य बढ्दा माग पनि बढ्ने, मूल्य बढ्दा माग पनि बढ्ने र मूल्य घट्दा माग पनि घट्ने, घट्दा माग पनि घट्ने। यो प्राय लग्जरी गुडमा हुन्छ हैन, मूल्य घट्दा माग पनि घट्ने, यो प्राय अति के अरे विलासी वस्तुमा हुन्छ के, लग्जरी गुडहरूमा यस्तो हुन्छ, गिफेन गुडहरूमा हुन्छ भने हो गिफेन गुडहरू लग्जरी गुडहरू यसमा पर्ने भयो। यिनीहरू भनेका मूल्य बढ्दा माग पनि बढ्छ, मूल्य घट्दा माग पनि घट्छ, त्यो अपवार्ड भयो, माथितिर गयो के, सकारात्मक तरिकाले गयो। अनि डाउनवर्ड भनेको नेगेटिभ प्रकारको, जस्तो यसमा के हुन्छ भने मूल्य बढ्दा माग घट्छ, मूल्य बढ्दा माग घट्ने, मागको नियममा त यही हो, मूल्य बढ्दा माग घट्छ होइन, मागको नियम अनुसार जस्तो एक जोड जुत्तालाई 1000 पर्थ्यो, 5000 पऱ्यो भने त हाम्रो माग घट्छ। अनि मूल्य घट्यो, एक 5000 के अरे 1000 पऱ्यो जुत्ताको मूल्य 100 आयो भने त हामी फेरि किन्छौँ बढी होइन, मूल्य घट्दा माग बढ्छ भने यो चाहिँ डाउनवार्ड हो होइन। अब खास मागको नियममा के हुन्छ त भन्दा बढी जस्तो त मूल्य बढ्दा माग घट्ने, मूल्य घट्दा माग बढ्ने हुन्छ नि त होइन, त्यसले गर्दा यो डाउनवार्ड भयो। यदि यही क्वेसनमा चाहिँ तपाईँलाई यही क्वेसनमा लग्जरी गुडहरूमा मागको वक्र कस्तो हुन्छ सोधेको भए यो हुन्थ्यो, अथवा आपूर्तिको नियममा पनि यो हुन्छ है। फेरि आपूर्तिको नियम पनि अपवार्ड हुन्छ, आपूर्तिको नियम पनि त पोजिटिभ हिसाबले जान्छ होइन, मूल्य बढ्दा आपूर्ति पनि बढ्छ, मूल्य घट्दा आपूर्ति पनि घट्छ। आपूर्तिको नियममा कस्तो हुन्छ सोधे भए अपवार्ड स्लोपिङ हुन्थ्यो होइन, अथवा लग्जरी गुडमा कस्तो हुन्छ सोधे भए अपवार्ड स्लोपिङ हुन्थ्यो। मागको नियम प्रायः हुने भयो। अनि अति आवश्यक वस्तुमा सोधेको भए भर्टिकल र साधारण वस्तुमा चाहिँ हरिजेन्टल हुने भयो है त, यो कुरा बुझ्नु होला। त्यसपछि क्वेसन नम्बर 22 छ, मूल्य परिवर्तन हुँदा पनि कुल खर्च उस्तै रहेमा मागको लोचकता कस्तो हुन्छ भनेको छ हैन। यो तपाईँलाई थोरै कुरा बताएँ है, सुन्नुलाई। यो समान इक्वल भनेको कस्तो भने कुनै वस्तुको मूल्य 10 रुपियाँ पर्दा 10 जनाले किन्थे, यो मूल्य तपाईँले बुझ्नु होला, यो मूल्य 10 पर्दा माग चाहिँ 10 को हुन्थ्यो, यो 10 पर्दा 10ले किन्थे भने यो समान भयो। कुनै वस्तुको मूल्य घटेर 5 भयो, यतापट्टि 5 का दरले घट्यो, उतापट्टि 5 का दरले बढेर 15 भयो, रेसियो एउटै छ कि, यतापट्टि 5ले घट्यो उतापट्टि 5ले बढ्यो भने यो पनि समान छ। जस्तो कुनै वस्तुको मूल्य अब यही वस्तुको मूल्य बढेर चाहिँ उति भयो 16 भयो भने कतिका दरले बढ्यो, 6 का दरले बढ्यो, यताबाट 6 का दरले घटेर 4 आयो भने यसलाई भन्छन् समान होइन, इक्वल भनेको उही तरिकाले तलमाथि भयो कि, यो भएन। परिवर्तन हुँदा कुल खर्च उस्तै भनेको यो अलिक फरक हो। अनि शून्य भनेको मूल्य जति तलमाथि पनि माग स्थिर हुने, जस्तो मूल्य 5 हुँदा पनि 5ले किन्थे, मूल्य 10 हुँदा पनि 5ले किन्छन्, मूल्य 15 हुँदा पनि 5 जनाले किन्छन् भने यो फेरि शून्य भयो। प्रायः यो अति आवश्यक वस्तु हुने गर्छ होइन। अति आवश्यक वस्तु मूल्य 5 पर्दा पनि 5 जनाकै माग थियो, 10 हुँदा पनि 5 जनाकै माग भयो, 15 हुँदा पनि 5 जनाकै माग भयो भने यो शून्य भयो, मागको लोचकता शून्य भयो। समान भनेको उही तरिकाले गयो। अनि यो लोचक भनेको इलास्टिसिटी भनेको के हो भने फेरि मूल्य थोरै परिवर्तन हुँदा माग अत्यधिक परिवर्तन हुन्छ। जस्तो कुनै वस्तुको मूल्य 50 पर्दा 50ले किन्थे, सुन्नु होला है, 50 पर्दा 50ले, यो वस्तुको मूल्य घटेर 49 भयो, 1 रुपियाँ मात्रै घटेको थियो, तर किन्ने मान्छे चाहिँ ह्वात्तै बढेर 500 पुगे, 1 रुपियाँ मात्रै घट्यो, 51 भनेको त 1 रुपियाँ मात्रै बढ्यो नि त होइन, 1 रुपियाँ बढ्यो, 1 रुपियाँ बढ्दा किन्ने मान्छे ह्वात्तै घटेर 2मा आयो भने यो कस्तो भयो भने मूल्यमा थोरै परिवर्तन हुँदा पनि मागमा असाध्यै परिवर्तन हुन्छ भने त्यो चाहिँ होइन इलास्टिसिटी भयो क्या, त्यो चाहिँ लोचक भयो। मूल्यमा थोरै परिवर्तन आउँदा मागमा धेरै भयो, त्यो लोचक भयो। मूल्य र मागको रेसियो उस्तै छ भने त्यो समान भयो। मूल्यमा जति परिवर्तन हुँदा मागमा पनि उस्तै छ भने त्यो के अरे माग जस्ता तस्तै छ भने त्यो शून्य भयो। अब एकात्मक भनेको कस्तो भने युनिटरी भनेको चाहिँ यस्तो है, सुन्नु होला, माग र मूल्य तलमाथि हुने तर खर्च उही हुने भनेको। यहाँ क्वेसनले के भन्छ, मूल्य परिवर्तन हुँदा पनि कुल खर्च उस्तै रहेमा मागको लोचकता कस्तो हुन्छ अब सुन्नु होला है, यहाँ सुन्नु होला, कुनै वस्तुको मूल्य 50 पर्दा, अब सुन्नु होला है, 50 पर्दा 20 जनाले किन्थे है, 20 जनाले किन्थे, रु 50 हुँदा 20 जनाले किन्दा कति भयो खर्च, 1000 भयो, हो कि होइन, यही त हुन्छ 1000। रु 50 हुँदाखेरि 20 जनाले किन्थे, 1000 भयो हैन, मूल्य त खर्च त 1000 भयो नि। अनि त्यसपछि यो वस्तुको मूल्य घटेर उतिमा आयो, 100मा आयो, तर 100मा आउँदाखेरि 10 जनाले मात्रै किने, मूल्य बढ्यो क्या, मूल्य घटेर नै बढेर 100 भयो, 100 हुँदा किन्ने मान्छे घटेर 10मा आयो नि त, त 10मा आउँदा पनि खर्च त 1000 भयो फेरि भने यसलाई भन्छ एकात्मकता। भनेको मूल्य र मागको परिवर्तन फरक छ होइन त, मूल्य 50 हुँदा 20 जनाले किन्थे तर खर्च त 1000 हुन्थ्यो नि त त्यति बेला, अथवा वस्तु त 1000कै बिक्री हुन्थ्यो। अनि मूल्य बढेर 100 पुग्यो, 100 पुग्दा किन्ने मान्छे 10 जना भयो भने परिवर्तन त भयो तर खर्च उही छ भने यसलाई भन्छन् एकात्मकता हो। त्यसले गर्दा मूल्य परिवर्तन हुँदा पनि कुल खर्च उस्तै रहेको मागको लोचकता भनेको यो चाहिँ एकात्मकता भन्ने भयो है त। क्वेसन नम्बर 22 को एन्सर चाहिँ सी भयो। त्यसपछि क्वेसन नम्बर हामी 23 मा जान्छौँ। क्वेसन नम्बर 23 को चाहिँ अलि छिटै भन्न सकिन्छ है त। कृषि उत्पादन बजारीकरण मार्केटिङ गर्नको लागि तपसिल अनुसार 4P समेटेको एउटा मार्केटिङ रणनीति हुन्छ। त्यसको लागि के गर्नुपर्छ भने यो तल सार्न पर्यो है। त्यसको लागि कुन कुन क्रम मिलेको छ भन्ने छ। तपाईँले सामान्य के बुझ्नु होला भने 4P भनेको कुनै पनि वस्तु उत्पादन गर्न सबैभन्दा पहिला प्रोडक्ट चाहिन्छ। प्रोडक्ट भनेको वस्तु, सबभन्दा पहिला एक नम्बरमा यो हुनुपर्छ। सबैभन्दा पहिला वस्तु चाहियो, वस्तु भएपछि बल्ल उत्पादन हुन्छ। उत्पादन गरेपछि त्यसको मूल्य तोकिन्छ, दुई नम्बरमा यो हुन्छ। मूल्य तोक्न पर्यो दुई नम्बरमा, मूल्य तोकेपछि त्यसलाई वितरण गर्नु पर्यो तिन नम्बरमा, र त्यसलाई प्रत्येक पटक प्रमोसन गर्नु पर्यो, हरेक पटक गर्नु पर्यो, चार नम्बरमा यो हुन्छ। भने अब कहाँनिर छ यो 1 2 4 3, यो मिल्या कुन अप्सन भयो भने क हैन घ ग ख भने अप्सन सी भयो हैन। वस्तुको मार्केटिङ गर्दा यो चारवटा चिज आयो। सबभन्दा पहिला वस्तु चाहियो, अनि त्यो वस्तुको मूल्य तोक्न पर्यो, अनि मूल्य तोकेपछि त्यसलाई वितरण गर्न पर्यो, अनि वितरण गरेर त्यसलाई प्रमोसन गर्न पर्यो हैन। यो अनुसार चाहिँ अप्सन सी मिल्यो। अलि मैले छिटो छिटो भने अन्तिम अन्तिम क्वेसनहरूमा चाहिँ। अब यो रेड प्लस प्रोजेक्ट केसँग सम्बन्धित छ भन्ने छ हैन। रेड प्लस भनेको चाहिँ यो जलवायु परिवर्तनसँग सम्बन्धित एउटा प्रोजेक्ट हो है। यो खास कस्तो भने वनजङ्गलको संरक्षण गर्ने हैन, वृक्षारोपण गर्ने, विभिन्न वनजङ्गल जोगाउने कार्यक्रम ल्याउने र जलवायु परिवर्तनकारी ग्यासहरू कम गर्ने भनेर यो ल्याएको कार्यक्रम हो। यसको 24 को यति मैले सिधै भनिहालेँ। 25 नम्बरको चाहिँ हामी लामो तरिकाले जोड्छौँ है त। अनि 25 नम्बर क्वेसन छ, कुन हरितगृह ग्यासले आँपमा चाहिँ ब्ल्याक टिप हुन्छ भन्ने चाहिँ यहाँनिर अलिकति जिगज्याग छ हैन। आँपमा ब्ल्याक टिप मुख्य गरी बोरोनको कमीले गर्दा हुन्छ। आँपमा ब्ल्याक टिप हुनुको मेन कारण बोरोनको कमी हो। आँपको फलमा चाहिँ यो कालो कालो टुप्पो भएर आउने हो भने त्यसको मुख्य कारण बोरोनको कमी हो, सबभन्दा मेन कारण चाहिँ। त्यो सँगसँगै यसको कारण अर्को मेन कारण भनेको सल्फर डाइअक्साइड ग्यास। यो सल्फर डाइअक्साइड ग्यासले के गर्छ भने यो इट्टाभट्टाबाट आउँछ कि यो ग्यास इट्टाभट्टाबाट आउँछ, इट्टाभट्टाको धुवाबाट आउँछ। यो धुवाहरू त्यसमा पर्दा पनि हुन्छ, यसले पनि हुन्छ। र अर्को कार्बन मोनोअक्साइड पनि हो, फेरि कार्बन मोनोअक्साइड पनि हो। अब अप्सनमा त कार्बन मोनोअक्साइड छैन हैन, कार्बन डाइअक्साइड र कार्बन मोनोअक्साइड त फरक हो। सबभन्दा मेन कारण त सल्फर डाइअक्साइड हो। यो सल्फर डाइअक्साइड ग्यासले गर्दा के हुन्छ, अब मैले अम्ल वर्षा हुन्छ अस्ति भनिसकेको छु, अम्ल वर्षा निम्ति आउँछ यसले हैन, त्यस्तो खालको ग्यास यसले गर्दा ब्ल्याक टिप हुन्छ। यो खास गरी इट्टा भट्टाबाट आउँछ। यो सँगसँगै कार्बन मोनोअक्साइडले पनि हुन्छ र केही मात्रामा कार्बन डाइअक्साइड ग्यासले पनि हुन्छ, CO2 ले, यसले पनि हल्का हल्का बनाउँछ। त्यसले गर्दा यसको एन्सर माथिका दुवै हुन्छ। यदि दुवै थिएन भने मुख्य चाहिँ सल्फर डाइअक्साइड हो, त्यसपछि कार्बन मोनोअक्साइड हो। तर यो अप्सन अनुसार चाहिँ कार्बन डाइअक्साइडले पनि अलिअलि गर्ने भएको भएर माथिका सबै अथवा दुवै भन्ने अप्सन चाहिँ मिल्ने भयो है त। त्यसपछि क्वेसन नम्बर 25 है। अब यो 25 नम्बरको धेरै गर्न पर्दैन। नेपाल आर्थिक वर्ष 2082-83 मा कृषि बिमा अनुदानको लागि सङ्घीय सरकारले छुट्याएको बजेट चाहिँ यो कति भने 2 अर्ब 30 करोड है, अप्सन बी। यही त हो नि होइन कि मिस्टेक पर्ला पख्नुलाई। यसको म तपाईँलाई सबै नेपालको अहिलेको टोटल बजेट के छ त्यो भनिदिन्छु होइन। अलिकति हाम्रो चाहिँ लाइनको समस्या भएर होइन विद्यार्थीहरू पनि धेरै लिभ हुनुभएछ, त्यो भएर मैले पनि अलिक छिटो छिटो गरेँ। हाम्रो करिब 2 घन्टाको टाइम पनि जान थालिसक्यो होइन। त्यो भएर चाहिँ नेपाल सरकारले चाहिँ बिमाको लागि भनेर छुट्याएको बजेट 2 अर्ब। टोटल नेपालको बजेट चाहिँ उ छ है 57 अर्ब, 57 अर्ब 48 करोड छ होइन, 48 करोड टोटल नेपालमा चाहिँ कृषिमा छुट्टिएको बजेट यति हो सङ्घीय सरकारले यति छुट्याएको छ। अब यसमध्ये यो बिमाको लागि चाहिँ 2 अर्ब 30 करोड छ, रासायनिक मलको लागि होइन, त्यस सबभन्दा धेरै त रासायनिक मलको लागि, रासायनिक मलमा चाहिँ 28 करोड 82 के अरे मिस्टेक भयो है, 28 अर्ब रासायनिक मलको लागि है, रासायनिक मलको लागि चाहिँ 28 अर्ब 82 करोड होइन, 82 करोड भन्ने छ। ल यसलाई बुझ्नु होला, यो चाहिँ अलिक छिटो छिटो भने मैले, किनभने हामीसँग समय धेरै गइसकेको रहेछ होइन। ल यसलाई यति बुझ्नु होला, बिमाको लागि चाहिँ 2 अर्ब 30 करोड छुट्याए। अब नेपालमा जलवायु परिवर्तनको तापक्रम वृद्धिको असर सबभन्दा धेरै कहाँ छ भन्ने छ होइन। अहिले सुन्नु होला, जलवायु परिवर्तनले गर्दा विश्वको तापक्रम है, विश्वको तापक्रम प्रतिवर्ष 1.5 डिग्री सेल्सियसका दरले बढिरहेको छ विश्वमा चाहिँ। नेपालमा 0.06 डिग्री सेल्सियस नेपालमा चाहिँ यो छ हैन। नेपालमा प्रतिवर्ष यतिका दरले बढिरहेको छ। यसमध्ये हेर्दा यो त औसतमा भयो, यसमध्ये हेर्दा के छ भने तराईमा चाहिँ 0.04 डिग्री सेल्सियसले बढिरहेको छ औसतमा, पहाडमा 0.06 डिग्री सेल्सियसले, उच्च पहाडमा 0.08 डिग्री सेल्सियसले हरेक वर्ष नेपालको तापक्रम बढिरहेको छ। त्यसले गर्दा जलवायु परिवर्तनले गर्दा हुने तापक्रम वृद्धिको असर सबभन्दा बढी हिमालमा छ, अनि पहाडमा छ, अनि कम तराईमा छ। क्वेसनले कम भनेको भएर है, सबभन्दा कम भनेको छ नि त यहाँनिर, कता गयो होइन, सबभन्दा कम भनेको कम भन्दा तराई पहाड हिमाल हुने भयो। यदि यही क्वेसनमा बढी भनेको फेरि हिमाल पहाड तराई हुन्थ्यो। यही क्वेसनमा यहाँनिर कमका ठाउँ बढी आएको भए चाहिँ सी हुन्थ्यो, सबभन्दा बढी हिमाल पहाड तराई हुन्थ्यो। यस्ता कम बढी पनि हेर्नु होला। यसको एन्सर के भयो त? ए भयो है। क्वेसन नम्बर 27 छ, नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी समिति अध्यक्ष को हुन्छ भन्ने छ है। नार्कोमा दुईटा समिति छ। यो नार्को भनेको एउटा नार्को परिषद छ है, नार्को परिषद यसको अध्यक्ष कृषि मन्त्री हुन्छ, कृषि मन्त्री हुन्छ हैन, यो बुझ्नु होला। 16 सदस्य हुन्छ है, 16 सदस्य। अब क्वेसनले चाहिँ नार्को परिषद त भनेको छैन, कार्यकारी समिति भनेको भएर कार्यकारी समितिको चाहिँ कार्यकारी निर्देशक हुन्छ, यो 8 सदस्य हुन्छ है। अलिक छिटो भन्नुपर्ने यो लाइनहरू पनि यहाँ पनि त्यस्तै छ, इन्भर्टर पुरै कराई छ नि, त्यही भएर अलिक फास्ट भनिरहेको छु मैले, त्यसको लागि एकदमै सरी है। लास्टका क्वेसनहरू त्यो धेरै छलफल हुन पाएन होइन, त्यसको लागि एकदम सरी। त्यसपछि 29 नम्बर क्वेसन छ, किसान पहिचान र परिचय पत्र वितरणको व्यवस्था कुन दस्तावेजमा गरिएको छ भन्ने चाहिँ यो चाहिँ खाद्य अधिकार तथा सम्प्रभुता नियमावली 2080 मा छ। यसको डिटेल कुराहरू यही दस्तावेज पढ्दा जानिन्छ होइन, त्यता पनि म गइनँ अहिले, यसलाई यतिमै बुझ्नु। त्यसपछि क्वेसन नम्बर 29, के अरे क्वेसन नम्बर 30, रासायनिक मलको एकैछिन यसलाई चाहिँ अब लास्ट क्वेसन यति हो है, त्यसपछि हामी सिद्धिहाल्छौँ। रासायनिक मलको सन्दर्भमा कुन भनाइ गलत छ? मलको पैठारी अनुमति पत्र सङ्घीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दिन्छ, यो ठिक छ एकदम, किनभने यो सङ्घले दिन्छ, यसको अवधि 3 वर्षको हुन्छ, यो पनि ठिक छ। रासायनिक मलको डिलरसिप कृषि सामग्री कम्पनीले दिन्छ, यो पनि ठिक छ, यो 2 वर्षको लागि दिन्छ। कसलाई दिन्छ भने यो सहकारीहरूलाई दिन्छ, यसले सहकारी फर्महरूलाई दिन्छ, रासायनिक मलको विक्रेता प्रमाणपत्र दिन्छ भनेको हो कि। अनि जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा मलको बाँडफाँड हुन्छ, यो पनि ठिक छ, सिडिओकै समिति हुन्छ जिल्लामा, यो पनि ठिक छ हैन। तर रासायनिक मलको विक्रेता नियुक्ति स्थानीय तहले गर्छ, यो मिलेन, यसको एन्सर चाहिँ यो हुने भयो हैन, यो अनुसार चाहिँ यो भयो, त्यसले गर्दा यसको एन्सर सही एन्सर यो भयो। रासायनिक मलको विक्रेता नियुक्ति गर्ने भनेको कि त साल्ट ट्रेडिङ कर्पोरेसन कार्यालयले हो हैन, कि त कृषि सामग्री कम्पनी लिमिटेडले हो। स्थानीय तहले के गर्छ भने बरु मल विक्रेता नियुक्तिको लागि सिफारिस गर्छ, यहाँनिर नियुक्तिको लागि सिफारिस भनेको भए स्थानीय तह ठिक हुन्थ्यो, तर गलत भन्दाखेरि यो चाहिँ सी भयो होइन। ल हामी करिब आज त 1000जना विद्यार्थी होइन मजाले जुममा बसेर पढ्यौँ। तपाईँहरूको सहभागितालाई धेरै धेरै धन्यवाद है। हामी 2 घन्टा नजिकको टाइममा छौँ, लास्टतिर चाहिँ अलिकति नेटवर्कको प्रब्लम भएको भएर टाइमका कुरा नमिल्ने भएको भएर अलिक मैले फास्ट भने 6-7 वटा क्वेसन, अनि त्यसको लागि एकदमै सरी है, लास्टतिर कुरो क्वेसनहरू बुझाउन सकिएन होला। र सबैलाई गुड नाइट, शुभरात्रि।